आज चाहिँ विशाल भएर हामी काठमाडौँतर्फ लाग्दैछौँ होइन। अलिकति अफरोड भएको ठाउँमा भेट्यो हामी हिजो चाहिँ। त्यो हामी माथिल्लो सिङ्गनको बाटो हुँदै काठमाडौँको लागि चाहिँ हामी नेपाल व्यवसाय बाख्रा पालक महासङ्घको केन्द्रीय साधारण सभाको लागि 8औं केन्द्रीय साधारण सभाको लागि चाहिँ सहभागी हुनको लागि हामी दुई दाजुभाइ कुद्दैछौँ।
धलानजी लगायत थुप्रै साथीहरू दिवंगत हुनुभएको छ। उहाँहरूप्रति स्मरण गर्दै र हामीलाई लोकतान्त्रिक व्यवस्था ल्याउन शहादत प्राप्त गर्नुहुने तमाम शहीदहरूप्रति स्मरण गर्दै हामी एक मिनट मौन धारण गर्छौँ। त्यसका लागि तयारी अवस्थामा रहिदिनु हुन साथीहरूलाई अनुरोध गरेँ। हामी उठेर मौन धारण गर्छौँ। एक मिनट समय सुरु भयो। 1 2 3। मल प्रशोधन प्लान्ट बनाउन सकिने रहेछ। सरकारले 15 लाख मात्रै दिने हो भने त्यसमा हामी जस्ता बाख्रा पालक किसान, स्थानीय तह, सहकारी कृषक समूहहरूको समेत लगानी थप्दाखेरिमा यो 30 लाख जति पुग्न पुग्छ। 30 लाखमा एउटा सानो प्लान्ट राख्न सकिने रहेछ। 5-7 करोडका 15 करोडका प्लान्ट राख्ने हो भने भोलि समुदायले त्यसलाई अपरेसन गर्न सक्दैन, सेतो हात्ती हुन्छ। 20-30 लाखका साना प्लान्ट राख्न सक्ने हो भने किसानले त्यो किसानको पहुँच पनि हुन्छ, धेरैवटा राख्न पनि सकिन्छ। श्रीमान सचिवज्यू यहीँ हुनुहुन्छ। यो आगामी आर्थिक वर्षको बजेट तयारीको समय बिस्तारै नजिक नजिकै पनि आउँदैछ। त्यसकारण यस्ता प्लान्टहरू स्थानीय तहमा, पालिका तहमा, वडा तहमा यदि राख्न सक्ने हो भने विदेशबाट आयात भइरहेको रासायनिक मलको खपत पनि घटाउन सक्छौँ, प्राङ्गारिक मल हालेर माटोको भौतिक अवस्था पनि सुधार्न सक्छौँ, विदेशी नै मुद्रा कम्तीमा पनि 15 अरब रुपियाँ बचत गर्न सक्छौँ। त्यसबाट हुने फाइदा त अझ कति छ कति। त्यसो हुनाले आगामी बजेटमा साना खालका मल प्रशोधन प्लान्टहरू स्थापनाका लागि केन्द्रीय तहबाटै बजेट राखिदिनका लागि अनुरोध गर्दछु। अर्को एउटा विषय, मङ्सिर 13 गते हामीले पशु सेवा विभागको डिजी साहब लगायत पशुपन्छी स्रोत प्रवर्धन तथा व्यवस्थापन कार्यालयका प्रमुख सहित हामीले एउटा मिटिङ गरेका थियौँ। उहाँहरूले तीनवटा कुरामा त्यहाँ सहमति जनाउनु भएको छ हामीसँग। त्यो चिज पक्कै पनि मन्त्रालयसम्म आइपुग्छ। यो तीनवटा विषय यहाँ उल्लेख गर्ने अनुमति चाहन्छु। यो तीनटा विषय भनेको खुल्ला सिमानाबाट गुणस्तरहीन भारतीय खसी बोका अवैध रूपमा आइरहेकोमा सोको रोकथाम तथा नियन्त्रणका लागि पशु सेवा विभाग अन्तर्गतका निकायहरूलाई निर्देशन दिने, साथै कृषि तथा पशुपन्छी मन्त्रालय मार्फत गृह र अर्थ मन्त्रालय तथा अन्य सरोकारवाला निकायमा पत्राचार गर्ने भनेर पशु सेवा विभागको सरहरूले हामीसँग एउटा सहमति गर्नुभएको छ। अर्को विषय, पशु सेवा विभागको अग्रसरतामा कृषक समेतको सहभागितामा यथाशीघ्र खसी बोका उत्पादन लागत अध्ययन गरी प्रतिवेदन तयार गर्ने, खसी बोकाको उत्पादन एवं बजारीकरण प्रोत्साहन गर्ने गरी आगामी आर्थिक वर्षमा बजेट तथा कार्यक्रममा प्रस्ताव गर्ने भन्नुभएको छ। तीनटा कुरा। त्यो प्रस्ताव विभाग मार्फत पक्कै मन्त्रालयमा आउँछ। त्यसलाई अझ परिमार्जन गरेर अझ किसानको हितमा हुने गरी अगाडि बढाइदिनका लागि पनि हामी अनुरोध गर्छौँ। यहाँ देशका विभिन्न भागबाट आउनुभएका किसान साथीहरू हुनुहुन्छ। यसै सन्दर्भमा बागमती प्रदेश अन्तर्गत सङ्घीय राजधानी काठमाडौँमा हामी छौँ। नेपाल व्यावसायिक बाख्रा पालक महासंघका उपाध्यक्ष कृष्ण प्रसाद सेडाईज्यूलाई छोटोमा व्यावसायिक बाख्रा पालक किसानहरूले भोगेका समस्या र हामीले सरकारसँग राखेका अपेक्षाका बारेमा 3-4 मिनटमा छोटो मन्तव्य राखिदिन हुनका लागि म अनुरोध गर्छु।
त्यो आउँदैमा पनि हामीले स्वागत सुरु गरिसकेका थियौँ र अहिले भौतिक शरीरै उपस्थिति भएर स्वागत गर्न पाउँदा अझ खुसी छौँ। श्रीमान यस कार्यक्रमका सभापति अध्यक्षज्यू, सभापतिज्यू, अध्यक्षज्यू, प्रमुख अतिथि श्रीमान सचिवज्यू र कार्यालय प्रमुख ज्यू र पत्रकार साथीहरू, सम्पूर्ण जिल्लाबाट आउनुभएका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट आउनुभएका सम्पूर्ण साथीहरू, सम्पूर्णलाई फेरि पुनः पनि स्वागत गर्दै यो सुरुदेखिको अहिलेसम्म सायद यो बाख्रा गोठालोलाई नचिन्ने कोही पनि हुनुहुन्न होला, किन भन्दा 10, 11, 12 वर्ष जति म यसमा निरन्तर हाम्रो सर पुरानो सरहरू पनि हुनुहुन्छ, निरन्तर लागेको लागे लागेको लागे गर्दाखेरि आज हामी यहाँसम्म आउन सफल भएका छौँ। र हामीले हाम्रा गुनासाहरू होइन, हाम्रो एमसी सरले भन्नुभयो, मलाई बहुत खुसी लाग्यो। अब बल्ल बल्ल भाइको कुरा राख्ने चाहिँ नि भाइले पहिल्यै भनिदिनु भयो, श्रीमान सचिवज्यू नआउनु भयो हुनाले गर्दाखेरि अब त्यो कुरा कसलाई सुनाउने भन्दा अब मौका मिलेर चाहिँ साथीले पनि यो के अरे समय उपलब्ध गराएर श्रीमान सचिवज्यूलाई हाम्रा समस्याहरू अवगत गराउन पाउँदाखेरि हामी सम्पूर्ण किसानहरू, बाख्रा पालक किसानहरूको तर्फबाट दुई चार कुरा राख्न चाहिँ म लागिराखेको छु। सुरु त यो किसानलाई चिन्नलाई अलिक गाह्रै हुँदो रहेछ, किन हो हाम्रो आइडेन्टिटी कार्ड पनि छैन, हामीलाई कसैले यो किसान हो भनेर प्रमाणित पनि गरिदिँदैन, यसको क्राइटेरिया चाहिँ नि के हो कसो हो भन्ने पनि चिन्न पनि गाह्रो, गोठ छोडेर हिँड्न पनि गाह्रो। अनि हुन त अहिले हामी सुकिला मुकिला लुगा लाएर आउँछ, हाम्रा साइत सुकिला मुकिला पट्याएर आइरन गरेर चट्ट पारेर लुगा बनाएर हिँड्न पनि गाह्रो हामीलाई, समस्या त्यस्तो छ हाम्रो। र अर्को कुरा के हो भने एक त हाम्रा चाहिँ नि वास्तविक अब यहाँ के छ भन्दा अब यो धेरै भने जस्तो लाग्छ, श्रीमान सचिवज्यू नि तलदेखिबाटै अहिले श्रीमान सचिवज्यू हुन आइपुग्नुभयो होला, उहाँ पनि किसानकै छोरा हुनु होला, उहाँसँग पनि धेरै पटक हामी मिटिङमा बसिसकेका छौँ धेरै समय, र उहाँले पनि हाम्रा किसानका कुरा नबुझेको चाहिँ छैन होला जस्तो लाग्छ। तर प्राविधिक कारणले गर्दाखेरि, केही समस्याले गर्दाखेरि त्यो कुराहरू चाहिँ किन भन्दाखेरि हाम्रो किसानको हितमा किन आएन, हाम्रो प्रश्न त्यही नै छ। किसानको हितमा नथाहा पाएको होइन, नउ भएको नि होइन, सबै कुरा श्रीमान सचिवज्यूलाई अवगत पनि छ। तर अब प्राविधिक कारणहरू विभिन्न, यो राजनीतिक कारण, प्राविधिक कारण, अनि यो संस्थागत कारण, अनि यो स्थानीय अहिलेको चाहिँ यो संरचना, हामी चाहिँ पहिला अर्को उसबाट आएको थियो, पछि आएर प्रदेशको उसमा आयो, प्रदेशले अहिले 3 तह 4 तहको सरकार, अब हामी जाने कराउन कहाँ? हेर्नुहोस् है हाम्रा समस्या एक ठाउँबाट पहिला चाहिँ 3 तह के अरे केन्द्रीय सरकार र स्थानीय सरकार हुँदा हामीलाई सजिलो थियो, गाउँमा जान्थ्यौँ हामी, गाउँमा नभए चाहिँ इलाका चाहिँ उसमा आउँथ्यौँ हामी, के अरे पशु सेवा कार्यालयमा आउँथ्यौँ, जिल्लामा जान्थ्यौँ, सिधा हाम्रो चाहिँ सङ्घमा आउँथ्यो, केन्द्रीय उसमा आउँथ्यो। अब अहिले त कता घुम्ने कता घुम्ने किसान, साँच्चीकै किसान चाहिँ अहिले अलमल्लमै छ श्रीमान सचिवज्यू, पुरै अलमल्लमा, कहाँ जाने हो के गर्ने हो। रियालिटी कुरो यहाँलाई म उ गर्छु, कुनै अब प्रमाण जुटाउनु पर्यो भने पनि जुटाउँला। स्थानीयमा कस्तो भयो भने पार्टीगत कुरोले गर्दाखेरि हामी किसानलाई बहुत समस्या भयो। हामी किसान कुनै पार्टीका होइनौँ, हामी व्यवसायी हौँ, हामी कृषक हौँ, तर यहाँ त पार्टीका कुराहरूले गर्दाखेरि 9वटा फाइल चाहिँ कुनै वडाबाट चाहिँ तपाईँको त्यो कार्यकर्ता आफ्नो के त्यो किसान चाहिँ कार्यकर्ता नपर्या हुनाले गर्दा त्यो त्यत्तिकै रिजेक्ट भएर गएर त्यो पैसा चाहिँ के भयो त भन्दा त्यो फिर्ता भयो। किन भन्दा आफ्नो कार्यकर्ता त्यहाँ छैनन्, साँच्चीको किसानले पैसा पाउँदैन। अनि त्यसको अनुगमन कसले गरिदिने, त्यो समस्या कसले बुझिदिने, हामीले गएर हाम्रा कुरा कहाँ राख्ने? श्रीमान सचिवज्यूसँग त हामी त 3 पटक 4 पटक 5 पटक पनि चाहिँ गरिसक्यौँ। बल्ल तल्ल अहिले श्रीमान सचिवज्यूकै अगाडि हाम्रो कार्यक्रम गर्न पाउँदाखेरि र हाम्रा कुरा सुनाउन पाउँदाखेरि हामी पनि धेरै खुसी छौँ। आशा छ अब हामीले जे समस्या सुनाउँछौँ, मैले अघि पनि श्रीमान सचिवज्यू नआउँदैमा पनि भनेको थिएँ, हामीलाई केही कुरा चाहिएन।
हामी त्यत्रो उल्का चाहिँ इच्छा अभिलाषा राखेर हामी गरे, हामीले उत्पादन गरेको चिज कहाँ बेच्ने हो, कहाँ सङ्कलन गर्ने हो र हामीले त्यो उत्पादन जति गर्छौँ, अस्ति अर्थमन्त्रीज्यूले पनि कता भनेको जस्तो लाग्छ मलाई, एक हातमा उत्पादन एक हातमा अनुदान। एउटा हातमा हामी उत्पादन लिएर बस्छौँ, अर्को हातमा हामीलाई त्यही चाहिँ अनुदान दिनुहोस्। तर यो किसिमको उत्पादनको आधारमा अनुदान भएन भने साँच्चीकै हामी किसान चाहिँ पीडामा छौँ श्रीमान सचिवज्यू, पुरै नै। किन भन्दा बेच्ने ठाउँ कहाँ हो, सङ्कलन गर्ने ठाउँ कहाँ हो, कसले प्रमाणित गर्ने हो, अनुदान कहाँबाट आउँछ? यहाँ त अनुदान आउने हो भने त के अहिलेसम्म हामीले 9-10 वर्षसम्म सङ्घर्ष गरिसक्यौँ, काहीँ पनि कार्यक्रममा किसानको प्रतिनिधित्व गराइएको छैन। यो किन प्रतिनिधित्व नगराउने, स्थानीयमा किन नगराउने, जिल्लामा किन नगराउने, जिल्ला भेटनरी लगायतका हाम्रोसँग रिलेटेड संस्थाहरूमा किन नगराउने, केन्द्रमा किन नगराउने? के हामी सौदाकै छोरा हो त? त्यो कुरा भनिदिनु पर्यो। होइन तिमीहरूको किसानको केही पनि यो देशको लागि जिडिपीको लागि केही पनि योगदान छैन, त्यो योगदान गर्न नसक्ने भए हुनाले तिमीहरूलाई उपस्थिति नगरा भनिदिनु पर्यो। होइन भने हाम्रा समस्याहरू हामीले दशकौँ वर्षसम्म राख्दाखेरि पनि एउटा प्रश्न एउटा माग पनि हाम्रो पुरा भयो आज तिमीहरूको भनेर ल यहाँ साथीहरूले भन्नुहोस्, हात उठाउने ठाउँ कहाँ छ? 10 वर्ष हामीले सङ्घर्ष गरिसक्यौँ, हाम्रो किसानको पहिचान, हाम्रो परिचय पत्र र हामीले उत्पादन गरेको वस्तुको मूल्य। बागमती प्रदेशमा हामी धेरैपल्ट बसिसक्यौँ, त्यसपछि त्यसलाई यहाँ केन्द्रसम्म पनि ल्याइसक्यौँ। हामीले हाम्रो उत्पादनको मूल्य तोकिदिनुहोस् भन्दा के हामीले अन्याय कुरा गऱ्यौँ साथी हो? केही भनेको छैन। हाम्रो भूगोलको आधारमा हाम्रो उत्पादन वस्तुको चाहिँ मूल्य तोकिदिनुहोस्, हामीले अरू कुरा केही मागेका छैन। हामीलाई के आशा छ भने 4वटा खसी उत्पादन गऱ्यौँ भने मेरो यति पैसा हुन्छ, 4वटा पाठी उत्पादन गऱ्यौँ भने मेरो यति पैसा हुन्छ। एउटा आत्मालाई चाहिँ नि एउटा सन्तुष्टि दिने ठाउँ त चाहियो नि। कहाँ गएर हामीले हाम्रो आत्मसन्तुष्टि लिने? न प्राविधिक शिक्षा छ, न चाहिँ नि के अरे एउटा पुरा गाउँको पालिकामा, मेरै अहिले ककनी गाउँपालिकामा एउटा अस्थायी खरदार सरहको मान्छेले त्यो पुरै गाउँपालिका हेर्नुपर्छ। कस्तो देश हो हाम्रो यो? कस्तो परिपालन के अरे यो चाहिँ नि प्राविधिकहरूको यो कस्तो चाहिँ हामीलाई साथ सहयोग दिने हो? एउटा खरदार सरको मान्छेले पुरा गाउँपालिकाको हेर्नुपर्ने, त्यसमा पनि के भन्दा उसले चाहिँ त्यो कर उठाउने कहाँ हो त्यहाँ लगेर राखिएको छ उसले। अब यो कुरा अनि हामीले ठुलो सपना देखेर हुन्छ, हामीलाई चाहिएन ठुलो सपना, हामीलाई केही चाहिँदैन। कृषक पाठशाला जति त अहिले हामीलाई यहाँ राम्रो प्राविधिक ज्ञान दिने हो भने यति मान्छेले गएर हामीले हरेक गाउँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डाइनामिक हामीले चाहिने एउटा उ गर्न सक्छौँ। र हाम्रा अनगिन्ती यो 8-10 वर्षको समयमा हाम्रा अनगिन्ती सरहरूले चाहिँ विभागीय प्रमुखहरूदेखि सचिवज्यूहरूदेखि लिएर गएर हाम्रा एकदम हृदय सम्म पुग्न सक्ने पनि मान्छे हामीले फेला नपारेको होइन, पार्यौँ। तर के हो भने हाम्रो प्रतिफल छैन। खोइ हाम्रो प्रतिफल? हामीले यो काम गऱ्यौँ भने प्रतिफल खोइ हाम्रो? अहिले हामीलाई पनि के छ भन्दाखेरि तिमीहरूले के गर्यो महासंघ गरेर भने अब हामीले जाने कहाँ, हाम्रो चाहिँ अभिभावकलाई गुहार्न जाने हो, मन्त्रालय जाने हो, हामीले सचिवज्यूहरूलाई राख्ने हो, मन्त्रीज्यूलाई राख्ने हो, प्रधानमन्त्रीज्यूलाई राख्ने हो। हाम्रो अभिभावकको गाउँपालिकामा भए मेयर साहबलाई राख्ने हो, गाउँपालिका अध्यक्षज्यूलाई राख्ने हो, जिल्लामा हो भने जिल्ला भेटनरीमा राख्ने हो। कहाँ राख्ने हो? हाम्रो कुरो राख्ने त त्यही नै हो। तर यति कुरा राखेर हामीले जीवन एउटा चाहिँ दशकौं वर्ष चाहिँ बिताइसक्दा पनि तिमीहरूले यो काम चाहिँ ठिक गर्यौ है भनेर राष्ट्रमा औँला ठड्याउने दिन चाहिँ कहिले होला क्या हाम्रो? कहिले आउन सकेन। र लाखौं हजारौं हजारौं युवाहरू लगभग एउटा वडामा, एउटा वडा अहिले एयरपोर्टमा गएर हेऱ्यो भने दिनको एउटा वडा खाली हुँदैछ। श्रीमान सचिवज्यू, यो कुरा कसले चाहिँ यो गरिदिने हो? एक वडा एक दिनमा खाली हुन्छ भने यसै गरी जाने हो र हामीहरूलाई यसै गरी निरुत्साहित बनाउने हो भने हाम्रो चाहिँ देश कस्तो कल्पना होला? र हामीले पढे लेखेका हाम्रो यहाँका विद्वान वर्गहरूको, यहाँ यो शासन पद्धति चलाउनेहरूको, हामी किसानहरूको, हामीले हाम्रो माटोलाई हामीले कसरी चिन्ने होला?
दिनको एउटा वडा खाली गर्दै गयौँ भनेदेखि यो एकदमै मनन योग्य कुरा छ। यसमा किसानलाई प्रोत्साहन नदिने हो, किसानलाई चाहिँ काहीँ कतैबाट नगर्ने। अब के भन्छ अहिले चाहिँ ऊ निस्किन्छ, यो के भन्छ अनुदानका निस्किन्छ। एउटा घाँसको बिउ लिन म छुट्याइहालेँ अध्यक्षज्यू, एउटा घाँसको बिउ लिनलाई 13वटा आइटम मागेको छ। यो तपाईँ हामी जस्तो किसानले त्यहाँ उनीहरूले त्यो 13 आइटम हामीले पुरा गर्न सक्छौँ? कस्तो चाहिँ नि त्यो ऊ मागेको हो क्या त्यो क्राइटेरिया? एउटा गाउँपालिकामा घाँसको बिउ दिनलाई 13वटा चाहिँ नि ऊहरू मागेको छ। 5 केजी चाहिँ जै घाँसको बिउ लिनलाई 13वटा आइटम पुरा गर्नुपर्छ, डकुमेन्ट पुरा गर्नुपर्छ। अब के छ, यो सम्भव छ? हामी किसानहरूले सम्भव हुन्थ्यो भने गर्न पनि सकिन्थ्यो, तर त्यसको हामीलाई केही थाहा कहाँ कहाँ के के गर्नुपर्ने हो त त्यो केही छैन। गोठ छोडेर त्यति डकुमेन्ट सिद्ध्याउनलाई हामीले चाहिँ नि एक महिना धाउनुपर्छ 5 किलो जै घाँसको बिउ लिनलाई। त्यसकारण साथी हो, मैले एकदमै छोट्याएँ, धेरै कुरा छ, अरू कुरा केही गरिदिनु परेन। हाम्रो वस्तुको मूल्य तोकिदिएर सङ्कलन केन्द्र गरिदिएर कहाँ बेच्ने कतिमा बेच्ने हो त्यति भन्ने पुग्छ। दसैँमा हामीले हजारौँ 1000 खसी बोका हामीले जम्मा गरेका थियौँ हाम्रो गाउँमा, तर हामीले बिक्री गर्न सकेनौँ। किन म टुङ्गिहालेँ, किन भन्दाखेरि हाम्रो बेच्ने ठाउँ छैन। बाहिरको खसी हाम्रोभन्दा लागत मूल्यभन्दा 3 डबल कम 2 डबल कममा आएछ, लागत मूल्यको हिसाब अहिलेसम्म हुँदैन। अब यो तितो कुरा गर्यो भने यस्तो कुरा गर्यो भनेर भन्छ, तर सत्य कुरा यही नै हो। श्रीमान सचिवज्यूलाई मेरो कोटी कोटी चाहिँ बिन्ती छ, यो श्रीमान सचिवज्यूले यता गएपछि हप्ता दिनभित्रमा हाम्रो वस्तुको मूल्य चाहिँ नि यति हो, तिमीहरूको खसी बोकाको मूल्य 1 केजीको भन्ने चाहिँ आउला भन्ने आशा गर्दै बिदा भएँ। जय पशुधन, जय किसान।
यस बीचमा छोटोमा सुदूरपश्चिमदेखि आउनुभएको छ गणेश बहादुर चन्दलाई छोटोमा आफ्नो भनाइ राख्न म अनुरोध गर्छु, किनभने श्रीमान सचिवज्यू जाने मसँग छोटो समय छ भन्दै हुनुहुन्छ। त्यसो हुनाले मैले दाईलाई आमन्त्रण गरेँ।
धन्यवाद महासचिवज्यू। महासचिवज्यूले पटक पटक भनिराख्नु भएको छ छोटो गरिदिनु होला, छोटो गरिदिनु होला भनेर। म विनम्र आग्रह गर्छु सचिवज्यू लगायत सम्पूर्ण कृषक साथीहरूमा विशेष गरेर ध्यान दिएर सुनिदिनु होला जुन कुरा पनि गरिन्छ। म धेरै लामो कुरा नगरिकन सम्बोधनतिर पनि गएन। मैले समस्याबाट सुरु गरेँ। बाख्रा पालन व्यवसायीहरूको कार्यक्रममा सचिवज्यू आइदिनु भयो, योभन्दा ठुलो कुरो केही पनि होइन जस्तो लाग्यो मलाई आज। किनभने हामीले प्रमुख अतिथि नै पाउँदैनौँ जिल्लामा कार्यक्रम गऱ्यो भने, कोही पनि आउँदैन। हामीले 15 दिन पहिले जाँदाखेरि महायज्ञमा जानुहुन्छ हाम्रा आमन्त्रितहरू, तर बाख्रा पालनको कार्यक्रममा आउँदैनन्। पहिलो कुरा उहाँ आउनुभयो, मलाई साह्रै हृदयदेखि मैले स्वागत गरेँ। एउटा कृषकको नाताले म सुदूरपश्चिमबाट यस्तो चिसोमा यहाँ पुगेर उहाँहरूसित मैले केही कुरा राख्न पाइराखेको छु। म साधारण हिसाबका कुराहरू राख्छु। कृषकहरूले सेडाई दाईले उठाइसकेको कुराहरू मैले नउठाउँदा समय पनि बचत होला र हामी एक दोस्राले उठाएका कुराहरूमा सबै सहमत हो। तर विशेष गरेर मैले के भन्न खोजेँ भनेपछि 40 वर्षदेखि रिसर्च सेन्टर खोलेको छ नेपाल सरकारले। इटीको एउटा इन्जेक्सन हामीले उपलब्धता छैन। इटीको बिमारीले मात्रै वार्षिक 1 अरबको बाख्रा कृषकको मर्छ। 1 अरबको डाटा चाहियो भनेपछि डाटा दिन सकिन्छ है। इन्ट्रोटक्सोमिया अहिले यस्तो चिसो छ, सिसिपिपीको समय हो यो। सिसिपिपीको समयमा सिसिपिपीको इन्जेक्सनहरू हामीले समयमा दिन सक्यौँ भने 1 अरबको बाख्रा मर्दैन। दुईटा कुरा भयो। तेस्रो कुरा बिमा। सुदूरपश्चिमको 1 नम्बर फर्म भनेर मलाई प्रमाणपत्र दिने सिलसिलामा कृषि मन्त्रीज्यूको दस्तखत नभएको प्रमाणपत्र मैले उपलब्ध गरेँ। 1 नम्बर कृषक भएको नाताले 25,000 रुपियाँ मलाई पाइयो। 25% यो व्यक्तिगततिर कुरो भए पनि यो सबै कृषकको लागि हो है। 25,000 रुपियाँ दिँदाखेरि 25% ट्याक्स काटिएर सर्टिफिकेटमा कृषि मन्त्रालयको कृषि मन्त्रीको सिग्नेचर गर्ने समय भएन।
हाम्रो अवस्था कहाँ छ भन्ने कुरा मात्रै मैले दर्शाएको। र दोस्रो कुरा के छ भने बिमा जुन छ, बिमा एक वर्ष गर्छ, दोस्रो वर्ष त्यसलाई नवीकरण गर्दैन। मैले महासचिवज्यू र अध्यक्षज्यूलाई केही समय पहिले जानकारी पनि गराएको थिएँ। म स्वयं अस्ट्रेलिया गएर यही एयरपोर्टको बाटोबाट अस्ट्रेलियन बोयर जातको बाख्रा ल्याउँदाखेरि यही मन्त्रालय अन्तर्गत यही विभागले मलाई बोयर आएको खण्डमा ट्याक्स छुट भनेर दिएको परिपत्र मसित छ, तर बाख्रा एयरपोर्टमा ल्यान्ड भएपछि 5% ट्याक्स दिनुपर्छ भनेर बाख्रा छोडिएन। मैले एयरपोर्टमा त्यो जुन बाख्राको खोर थियो त्यो खोर तोडेर बाख्रा छोड्ने कुरा गरेपछि त्यसपछि केही कुराहरूमा समन्वय भएर लास्टमा 5% ट्याक्स दिएर मेरो बाख्रा छोड्यो। यो सबै कृषकसित लागू हुने कुराहरू हुन्। बाख्राहरूको हकमा हेको व्यवस्थापन सरकारले गरिदिएको खण्डमा 25% कृषकहरूबाट मैले यो पटक पटक उठाइराखेको छु, जिल्लादेखि लिएर केन्द्रसम्ममा। मैले यहाँ आएर डिजी साहबलाई पनि भेटेर गएको पहिले। 75% हेमा सब्सिडी सरकारले गरिदियो र 25% कृषकले आफूले तिर्ने व्यवस्थापन गर्यो भने 1 रुपियाँ नगद कृषकलाई, यो भित्र बसेको कृषकले एकजनाले पनि भन्दैन होला हामीलाई नगद अनुदान चाहिन्छ भनेर। 1 रुपियाँ पनि चाहिन्न सरकारले। आज 50 अरब रुपियाँ अनुदान बाँडिराखेको छ सरकारले। अनुदान सरकारले 50 अरब रुपियाँ बाँडिराखेको छ। पुरा देशभरिमा 50 जना कृषक अनुदान पाएका गनाइदियो भनेपछि म मेरो घाँटी काट्न तयार छु। 50 जना मात्रै पुरा देशभरिमा छैन कृषकहरूले पाएको। सबै कार्यालयका कर्मचारीहरूका अगाडि पछाडि हिँड्ने साथीभाइले मात्रै त्यो अनुदान पाइराखेको हुँदाखेरि नगद अनुदान शून्यमा झार्नुपर्छ सरकारले। म सचिवज्यू मार्फत, श्रीमान सचिवज्यू मार्फत यो बिन्ती गर्दैछु कि नगद अनुदान 1 रुपियाँ चाहिएन नेपाल सरकारको। हामीलाई घाँस उपलब्ध गराइदिनुहोस्, भ्याक्सिन किन्ने व्यवस्था गराइदिनुहोस्। भ्याक्सिन फ्रीमा चाहिएन। 10,000 रुपियाँको भ्याक्सिनले पुरा वर्षभरि पुग्छ हामीलाई। 195 रुपियाँमा इटीको 100 ml को भ्याक्सिन आउँछ, 50 बाख्रालाई पुग्छ। मेरो वर्षमा 50 बाख्रा इटीको प्रब्लमले मात्रै मर्छ। सुदूरपश्चिममा दसौँ हजार स्क्वायर फिटको संरचना तयार गरेर काम गरियो। आजको दिनमा भेटनरीका कर्मचारीहरूलाई जम्मै नगरपालिका तानेको छ, भेटनरीमा एकजना 25-30 वर्षको एउटा युवा केटोलाई पठाएर एकजना कर्मचारी छैन त्यहाँ। स्कुलका ती दुधे बालकहरू ट्रेनिङ गर्न गएका ती कुकुरलाई सुई लाउनु र बाख्रालाई सुई लाउनु बाहेक केही पनि काम छैन त्यहाँ। यो बुझ्दा हुन्छ। त्यसले गर्दाखेरि के छ भने समस्या सबैले राख्दाखेरि एउटै समस्याहरू हुन्। हाम्रो सहकर्मी साथीले भन्नुभयो यहाँ कुरा सुनिदिने मान्छे सचिवज्यूले बसिदिनु भएको छ, यो बडा अचम्म लागेको छ मलाई। किन भनेपछि कार्यक्रममा आएर सबभन्दा पहिले आमन्त्रित मान्छे बोलेर हिँडिसकेका हुन्छन्, खालि कृषकै कृषक मात्र हो बस्ने। यो भित्र आएको कृषक फिल्टर भएर आएको कृषक हो यो। यस्तो जाडोमा कर्णालीबाट जुम्लाबाट आउने कृषक यहाँ छैनन्। त्यो झोले कृषकहरू कोही पनि आउँदैन, किन उनी कर्मचारीहरूसित मिलेर रक्सीको भट्टीमा बसिराखेका हुन्छन् चिसोमा। काठमाडौँ आउँदैन, 3 दिन जान लाग्छ, 3 दिन आउन लाग्छ हामीलाई सुदूरपश्चिमबाट, कर्णालीबाट, जुम्लाबाट। त्यसले गर्दाखेरि यो कार्यक्रमहरू गर्दाखेरि हाम्रो पनि केही कमी कमजोरी छ। यो समय सापेक्ष पुस मसान्तमा यो कार्यक्रम हामीले राख्ने कार्यक्रम होइन। पुस मसान्तमा यस्ता कार्यक्रमहरू राख्ने होइन, समयलाई पनि केही ध्यान राखेर हामीले कार्यक्रम गर्नुपर्छ। र मैले लास्टमा धेरै कुराहरू छन्, बेलुका बस्यो भने बिहानसम्म श्रीमान सचिवज्यूसित बस्न पायो भनेपछि फर्ममा सुदूरपश्चिम भ्रमण भयो भनेपछि मैले विनम्र आग्रह गरेँ, आमन्त्रित गरेँ। सुदूरपश्चिममा पाल्नुभयो भनेपछि खोरमै आगो बालेर खाना खाएर हामी कुरा गरौँला। यहाँ त अब थुप्रै साथीभाइहरू हुनुहुन्छ, उहाँलाई पनि समय कति छ। तर मैले खालि बिन्ती गर्न खोजेको के भनेपछि नगद अनुदान बन्द गरेर हामीलाई ऋण मात्रै उपलब्ध गराइदिनु पर्यो। 1%मा 2%मा जे जति सकिन्छ, हामीले भनेको जस्तो नहोला। र मैले हाम्रो अधिवेशन हुँदाखेरि के भनेको थिएँ, पटक पटक मञ्चबाट भने, कार्यक्रममा सहभागी कार्यसमितिमा बस्ने साथीहरूले अर्काले भनेर ताली बजाएर उम्मेदवारी नदिनुहोस्। आज हाम्रो कार्यसमितिको कोरम पुगेको छैन, कार्यसमितिका साथीहरू यो भित्र पुगेका छैनौँ हामी, अरू कुरा छोडिदिउँ।
त्यसले गर्दाखेरि जसलाई समय हुँदैन यसै साधारण सभाबाट म छोड्छु, मेरो ठाउँमा फलानु मान्छे आउँछ भनेर भनेर पनि जानु होला। धन्यवाद। अघि लेखेको मैले बोल्नै पाएन, खोल्नै पाएन भनौँ।
जङ्गबहादुर खत्री जुम्लादेखि दाई हुनुहुन्छ। छोटोमा अब आउँदै पछि पछि हुँदै जाँदा अरूको भागबाट समय काट्दै काट्दै
समयलाई मैले सबै उ गर्न सकिनँ, नमस्कार गरेँ। मेरो चाहिँ भेडा बाख्रा मित्र भेडा बाख्रा फर्म हो। म सचिव सरले पोहोर मैले राष्ट्रिय पुरस्कार पाएँ, उहाँको सही छ त्यो प्रमाणमा। मैले 3 चोटि पुरस्कृत भए मेरो फर्म। तर कर्णालीको हकमा व्यवसायमा मासुमा यति उत्पादन गरेका छ, किसानहरू एकदम लाटा छन्, बिचौलियाहरू त्यहाँका एकदम बिगबिगी छ, नेताहरूको चाहिँ हाली महाली छ, त्यो नहोस्। जस्तै अघि हाम्रा सुदूरपश्चिमका उपाध्यक्षज्यूले भनेको कुरो यस्तो सहमत छ, त्यही नै हो कर्णालीको व्यथा पनि। कर्णालीलाई अलिकता थोरै भए पनि किसानहरूको मन जित्ने काम गरिदिनु होला, हाम्रो आग्रह छ। हामीलाई यहाँ आउन अहिले कम्तीमा पनि 30-40 हजार लाग्छ, त्यही पनि मेरो फर्म यति खतरनाक छ अहिले मैले एकछिन छोड्ने हो भने मेरो पूर्ण 20 हजारको नोक्सान हुन्छ। त्यहीमा पनि मेरो आस्था, मेरो भरोसा, मेरो केही हुन्छ कि मेरो जिल्लाको बारेमा भनेर म दौडेर आया हुँ। त्यही पनि म भन्दै अब हुने आउने कुराले सचिव मान्य मन्त्रीज्यूले कर्णालीको बारेमा अनि सुदूरपश्चिमको बारेमा केही हेरिदिनु होला, बिचौलिया र दलालहरूको नगरिकन भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। होस्, जय नमस्कार।
हामी सुकुटीको भिडियो हेर्दैछौँ। त्योभन्दा पछि अध्यक्षज्यूको निर्देशन अनुसार सुकुटीको भिडियो हामी पछि गर्छौँ। अहिले अवैध बाटोबाट आउँछ, त्यो गुणस्तरहीन छ, भन्सारबाट आउँदैन त्यो, त्यहाँभित्र एउटा सञ्जाल छ। दसैँको समयमा हामीले नाकामै बसेर हाम्रो अध्यक्ष सहितको टिमले त्यसलाई रोक्ने काम पनि गर्यो। समाएर पक्रिएको चिज पनि आखिर चोर बाटोबाट फेरि लग्यो, फेरि पक्र्यौँ, कारवाही भएन। यो कथा हामीले पहिल्यै भनिसकेका छौँ। अर्को, राजधानी काठमाडौँ प्रवेश गर्ने बिन्दुमा नै क्वारेन्टाइन कार्यालय नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग मिलेर व्यावसायिक बाख्रा पालक महासंघको प्रतिनिधि पनि त्यहाँ बसेर निगरानी गर्ने व्यवस्था गरियोस्। त्यसका लागि सङ्घीय सरकारले बजेटकै व्यवस्था गरोस्। एकजना मान्छे महासंघको तर्फबाट त्यहाँ खट्न पर्छ भने उसलाई के चाहिन्छ त्यो विषयमा सरकारले सोचोस्। अर्को विषय, खसी बोकाको बजार व्यवस्थापनका लागि हरेक ओडामा घुम्ती सङ्कलन केन्द्र, हरेक पालिकामा सङ्कलन केन्द्र र हरेक जिल्लामा त्यो जिल्ला सदरमुकाम भएको पालिकाले व्यवस्थापन गर्ने गरी जिल्ला तहको कलेक्सन सेन्टर, हरेक प्रदेश राजधानीमा त्यही राजधानी सहर भएको पालिकाले व्यवस्था गर्ने गरी प्रदेश लेभलको कलेक्सन सेन्टर र सङ्घीय राजधानी काठमाडौँमा त्यो महानगरले व्यवस्थापन गर्ने गरी राष्ट्रिय स्तरको कलेक्सन सेन्टर स्थापना गर्न केन्द्र सरकारले बजेट विनियोजन गरोस्। देखिने ठोस काम हुन्छ यो। अर्को चिज व्यावसायिकै पहुँचमा हुने गरी। अर्को चिज, गोर्खामा मुख्यमन्त्री जानुभएको थियो, 35 करोडको बजेट भन्नुभयो, पशुमा 2 करोड भन्दा रहन्छ। कृषि तथा पशुपन्छी मन्त्रालय भनिया छ, कृषि शाखा र पशुपन्छी शाखा छ। किसानको तर्फबाट सचिवज्यूले त्यहाँ लडाइँ लडिदिनु पर्ने भयो। बजेट जति सबै कृषिमा लिएर गएर हाल्ने, पशुलाई ठन्डाराम बनाइदिने। राष्ट्रिय कृषि नीतिको मस्यौदामा सुझाव दिन अध्यक्षज्यू र म गएको थियौँ, सबै कृषि कृषि भनेको छ, यहाँ खोइ पशु भन्यौँ हामीले। हाम्रा कुरा लेख्ने बेला तपाईँको हात नकामुन्, पशुका कुरा लेख्नुहोस् भनेर आएछौँ हामी। सचिवज्यू, कृषि तथा पशुपन्छी मन्त्रालय भनिन्छ भने त्यो नीतिमा चाहिँ कति कन्जुसाइ गरेका के कृषि नीति भनेर टुप्लुक्क टाउका लेखेर पो गएछ। अलिकति पनि त्यो पशुपालकप्रति माया नभएका मान्छेहरूले त्यो नीति बनाएका छन्। हजुरले हाम्रो तर्फबाट लडिदिनु पर्यो। कर्मचारीको हिसाबले हजुर सचिव हुनुहुन्छ, अनि त्यो नीतिमा चाहिँ कृषि मात्रै भन्दा त हजुरलाई पनि त नरमाइलो लाग्छ नि। आखिर पशुपन्छी क्षेत्रको हेर त हजुर हो। त्यसो हुनाले हजुरले हाम्रा तर्फबाट लडेर त्यो कृषि नीति फाइनल गर्ने बेला यहाँ पशुपन्छी यो जहाँ कृषि लेखेको छ त्यसको पछाडि पशुपन्छी लेख्छौ भने ठिक छ, नत्र भने खा मेरो जागिर भनेर एकचोटि थर्काउनु होला हजुरले, हामी छौँ साथमा। त्यो आग्रह गर्छौँ हामी, किनभने कृषि नीति संविधान पछिको हाम्रा लागि सबैभन्दा ठुलो संविधान र माउ नीति हो।
त्यो नीतिको मस्यौदाकारहरूले यसलाई पनि दिनुपर्छ भने यति पनि विवेक पुर्याएर रहन्छ। हामीले तपाईँसँग यो चिज गुनासो गर्यौं। अर्को चिज खसी बोकाको लागत र समर्थन मूल्य नभएर समस्या छ। आज एक कप चियाको भाउ छ तर त्यो छैन। मैले लामो सेन्टेन्स पढिनँ। उत्पादन लागत घटाउने सम्बन्धमा भारतीय खसी बोकाहरू हाम्रो स्याउले खसी भनिन्छ, हाम्रो खसी भन्दा बढी मासु बस्छ भनेर व्यापारी मासु कटुवा साथीहरूले ल्याउँदै काट्दै गरिरहेछन्। हामी कसरी उत्पादन लागत घटाउन सक्छौँ र त्यो क्वालिटीको उत्पादन गर्न सक्छौँ, त्यो बारेमा पनि मन्त्रालयले एक ढङ्गले अध्ययन गरोस्। यसका लागि बाख्रा बिमा गर्दा उत्पादन लागत घटाउन प्रिमियम शुल्कमा किसानको अधिकारको रूपमा बिमालाई स्थापित गरिदिनु पर्यो। 50% भनेको छ, 75 छ, एउटा मन्त्री आउँछ 50मा झार्छ, अर्को आउँछ 80 बनाउँछ, हामीलाई त्यो 80 घटेर फेरि 50मा 25मा झर्छ कि भन्ने डर छ। अनि प्रदेश सरकार, गण्डकी प्रदेश सरकार यस्तो निकममा रहेछ, दुई चारजना फटाहरूले बिमाको दुरुपयोग गर्यो भनेर 20% दिने पनि काटिदियो। त्यसो हुनाले सङ्घीय सरकारले बिमामा किसानलाई 100% अनुदान दिने। अर्को कृषि मिटर बराबर फार्मवालाहरूलाई सहुलियत चाहियो, मन्त्रालयले आफ्नो बजेटबाट काटेर दिनु पर्यो। अर्थको स्वीकृति लिने गर्ने अथवा अर्थतिरबाट के गर्न पर्छ हाम्रो अभिभावक भएर हजुर गइदिनु पर्यो। अर्को चाहिँ दाना, घाँसका बिउ बिजन, यन्त्र उपकरण आदिमा सङ्घीय सरकारले अनुदान दिने व्यवस्था होस्। उदाहरणका लागि जिल्ला 77वटा छ, अलि बढी घना बस्ती भएको ठाउँमा दुईटा डिलर, सामान्य गोर्खा जस्तो ठाउँमा एउटा डिलर भए पनि हुन्छ। त्यहाँबाट किन्दाखेरि किसानले यन्त्र उपकरण किन्दा सहुलियत पाउने व्यवस्था भइदियो भने धेरै सजिलो हुन्छ। गणेश दाईले भने जस्तै पैसा क्यासमा अनुदान दिएर काम छैन, श्राद्ध गर्न भन्दा दक्षिणा पुर्याउन गाह्रो, त्यो झन् किसानलाई झन्झटिया, कागजी बाघ र कागज फ्याक्ट्री खडा गर्ने काम मात्रै हुन्छ। बिमा गर्दा जसरी हामीले बिमा गर्छौँ सरकारले 80% पैसा दिन्छ, त्यसै गरी हामीले एउटा हलो किन्यौँ भने कति पर्सेन्ट छुट पाउने हो, राज्यले हामीलाई कति दिन सक्छ, त्यति पैसा किसानलाई छुट हुने व्यवस्था होस्। त्यसो भयो भने उत्पादन लागत घट्छ। बिजुली एउटा गाह्रो सामान्य उपभोक्ता जसले उत्पादनको ठुलो काम गरेको छैन उसले चाहिँ 80-90 रुपियाँमा बिजुली बाल्छ। हामी मच्छरलाई टोकाएर बस्छौँ, राज्यका लागि उत्पादन गर्छौँ, अनि हामीले चाहिँ उद्योग भनेर अरूले तिर्यो भन्दा महँगो शुल्क तिरिरहेछौँ। यसका लागि लडाइँ हजुरले लडिदिनुपर्छ। अर्को चाहिँ सरल रूपमा कृषि कर्जा प्रवाह र कृषि कर्जा दुरुपयोग भइरहेको छ। एउटा अधिकार सम्पन्न प्राधिकरण स्टाइलको एउटा आयोग गठन गरेर कृषि कर्जा दुरुपयोग गर्नेहरूलाई कारवाही गर्ने र तिनीहरूसँग असुली गर्ने हो भने हामी जस्ता किसानलाई 2 देखि 3% लोन दिन पुग्छ, त्यत्रो छ। त्यसरी दुरुपयोग भइरहेछ, सबै टाउकेहरूले खाइरहेका छन्, गाउँका किसान मर्कामा छन्। र कृषि कर्जाको समय सीमा यसलाई बढाएर कम्तीमा पनि 20 वर्ष बनाइनु पर्छ। त्यो नीतिगत व्यवस्थाका लागि राष्ट्र ब्याङ्कसँग यहाँले पहल गर्नु पर्यो। अर्को मल प्रशोधन प्लान्टको कुरा अघि नै मैले गरेँ। आहारा प्रशोधन प्लान्टका लागि पनि सरकारले बजेट विनियोजन गरोस्। व्यावहारिक कार्यमूलक तालिम किसानलाई फार्मभित्रै राखेर दिनका लागि सङ्घीय सरकारले नै 1 लाख जना किसानलाई तालिम दिने भनेर एउटा कार्यक्रम ल्याओस् न, त्यो मध्ये 2000 जना बाख्रा परेछन् भने ठिकै छ नि। अर्को चाहिँ किसान साथीहरूले पटक पटक उठाउँदै आएका काम न काजका मान्छेहरू विदेश गइरहेछन्, नेताका पुच्छर लाए भएर, पार्टीका सदस्य भएका भरमा। उत्पादन गर्ने किसान हामी जस्ता किसानले त्यो 10 गजा पारी गएर एउटा अध्ययन अवलोकन भ्रमण गरेर आउने अवस्था छैन। उत्पादन लागत घटाउन केही भए पनि महाराष्ट्र हुन सक्छ कि गुजरात हुन सक्छ कि इन्डिया नै सही, धेरै बाहिर पनि नभनौँ, कम्तीमा किसानलाई लिएर गएर त्यहाँको हेर्ने, वस्तुस्थिति बुझ्ने, सिक्ने र यहाँ आएर काम गर्ने एउटा वातावरण तयार पार्नका लागि किसान भ्रमणको लागि केन्द्रीय सरकारले बजेट विनियोजन गरोस्। अर्को छ बहु सरोकारवाला समन्वय गोष्ठी, मन्त्रालयले, सङ्घीय मन्त्रालयले बजेट छुट्याओस्। हाम्रा जस्ता यस्ता कार्यक्रम गर्दाखेरिमा राष्ट्र ब्याङ्क, क र ख वर्गका सबै बैंकहरू, सबै बिमा कम्पनी, बाख्रामा काम गर्ने एनजिओ आइएनजिओहरू, बाख्राका किनबेच गर्ने व्यापारीहरू, हामी किसानहरू, बाख्रासित सम्बन्धित उच्च प्रशासकहरू 200-500 जना एकै ठाउँमा बसेर 2-3 दिन एउटा छलफल गर्न सक्ने एउटा कार्यशाला आयोजना गर्ने पैसा सङ्घीय सरकारले छुट्याओस्। कम्तीमा पनि हामी जस्ता 50 जना मान्छेहरू त्यहाँ सहभागी भएर बोल्न पाइयोस्। हाम्रा गुनासाहरू एक दिनको कर्मकाण्डी होइन, 3-4 दिनको एउटा कार्यशाला वर्षमा दुईटा गर्ने गरी सङ्घीय सरकारले बजेट छुट्याओस् मन्त्रालय आफैले। अर्को, प्राविधिक ल्याबको व्यवस्था छैन। हरेक पालिकामा ल्याब स्थापनाका लागि कम्तीमा पनि केन्द्रीय सरकारले 75% पैसा दियोस्। बाँकी स्थानीय तहले हाल्ने भने पनि हाल्छन् उनीहरूले, तर धेरै मुठो चाहिँ केन्द्रीय सरकारले दिनु पर्यो। परजीवी नियन्त्रणका कुरा गणेश दाइले भनिहाल्नुभयो, औषधिका कुरा मैले दोहोऱ्याइन। निजी स्तरका बिउ शोध केन्द्रहरूको मापदण्ड निर्धारण गर्नलाई सरकारले ध्यान दियोस् र त्यहाँबाट उत्पादित पाठापाठीहरू किसानलाई वितरण गर्ने व्यवस्था बनाओस्। अर्को छ, नाप तौलमा आधारित बाख्रा खसी बोका बिक्री गर्ने प्रणाली आम रूपमा प्रचलनमा आइसकेको छैन, यदा कदा मात्रै छ। यसलाई व्यवहारमा ल्याउनका लागि सरकारले के सहजीकरण गर्न सक्छ? एउटा नराम्रो उदाहरण, हेटौडामा खाद्य संस्थानले खसी किन्दा त्यहाँको सिडिओले पोहोर भन्दा त 1 रुपियाँ पनि म बढाउनै दिन्न, म त महँगी घटाउन बसिया भन्नुभएछ र मासुको मूल्य बढाउन दिनु भएन छ। चोकरको मूल्य बढ्यो उहाँलाई मतलब छैन, दानाको मूल्य बढ्यो उहाँलाई मतलब छैन, औषधिको मूल्य बढ्यो मतलब छैन, त्यो नियन्त्रण गर्न पर्दैन। मासुको जिउँदो खसीको चाहिँ 5 रुपियाँ भने नि घटाएर छोड्नु भएको छ यसपालि। त्यसो भएर कृषि र पशुलाई एउटै डालोमा हालेर हेर्ने, कुरा नबुझ्ने राजनीतिज्ञ र त्यस्ता अनुदार प्रशासकहरू यो हाम्रो कृषि र पशुपन्छी क्षेत्रको विकासको बाधक हुन्। हजुरले त्योसँग लडिदिनुपर्छ हाम्रा तर्फबाट। सघन घाँस खेतीका लागि जमिनको व्यवस्था, विदेशी ब्रिडहरू आयातमा मापदण्ड निर्धारण, प्रविधिको प्रयोग, अब धेरै चिजहरू छन्। कम्तीमा सचिवज्यूले यसलाई टाइम निकालेर मन्त्रालयमा बसेर आफ्ना वरपरका दाहिने हात देब्रे हात अरू सहसचिवज्यूहरू अधिकृत साथीहरू सँगै राखेर यसलाई छलफल गरेर हेर्नुहुन्छ भन्ने विश्वासका साथ यो मागपत्र सचिवज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि म व्यावसायिक बाख्रा पालक महासंघका अध्यक्ष गोविन्द सुवेदीज्यूलाई अनुरोध गर्छु।
ताली बजाइदिनुहोस्।
भएन है।
यो नेट एकदम स्लो छ यहाँ काठमाडौँमा।
अब हामी बीचमा आवश्यकता अनुसार कार्यक्रमलाई जोड्दै जाउँला। अब सिधै बन्द सत्रमा जान्छौँ है हामी यो सकेपछि। हामीले दुईटालाई एकै ठाउँमा मिसाएका छौँ साथीहरू। सचिवज्यू, अब यो नेपाल व्यवसायी बाख्रा पालक महासंघको 8औं वार्षिक साधारण सभा यो शुभ अवसरमा हाम्रो भेट भएको छ, यसलाई पनि उद्घाटन गरिदिनका लागि अनुरोध गर्छु है। अब यो उद्घाटन आज दुईटा मात्रै हो, धेरै छैन।
नेपाल व्यावसायिक बाख्रा पालक महासंघ केन्द्रीय समितिको 8औं वार्षिक साधारण सभा 2080 पौष 27 गते पश्चिम हल हरिहर भवन पुल्चोक ललितपुरमा उद्घाटन भएको जानकारी गराउँछु।
फोटोहरू दिनुहोस् है। हस्, धन्यवाद। अब सचिवज्यूले बोल्नुहुन्छ। सर प्लिज माथि नबस्नु। अब सरलाई नै बोलाएँ है। दाइ कार्यक्रम चलिरहेको छ, अनुरोध गर्छु। सँगसँगै कम्तीमा हामी किसानहरूले भोगेका पीडा, हाम्रा समस्याहरू समाधानमा यहाँको कलम राम्रोसँग चल्छ भन्ने एउटा अर्थ डबलीका साथीलाई आसन ग्रहणका लागि अनुरोध गरे।
आज कुन यो कार्यक्रम आउनु कन्फ्युज हो क्या? हाम्रो नेपाल व्यावसायिक बाख्रा पालक महासंघमा को आजको साधारण सभा कार्यक्रममा अध्यक्षता गरिरहनु भएको हाम्रो अध्यक्षज्यू, आठौँ वार्षिक साधारण सभा रहेछ आज।
सुनौ है, सुनौ, सबैले सुन्थ्यो।
यो कति 2 वर्षमा हुन्छ? एक एक वर्षमा। ए हजुर। र यहाँ उपस्थित सम्पूर्ण बाख्रा पालन व्यवसायमा संलग्न कृषक दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित अन्य अतिथिज्यूहरू, सर्वप्रथम त मलाई यो विषयमा अलिकति जानकारी पहिले पनि भएको थियो र आज पनि केही कुराहरू चाहिँ यहाँहरूले राख्नुभएको छ। मन्त्रालयमा अध्यक्षज्यू सहितको टोली आएर यो विषयवस्तुहरूको बारेमा जानकारी गराउने चाहिँ कामहरू पहिले पनि भइसकेको थियो। यो दसैँको मौका परेको थियो जस्तो लाग्छ मलाई। त्यति बेला खसी बोकाहरू भारतबाट आए, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामी जुटेका थियौँ। र यहाँ अब यही सन्दर्भमा चाहिँ आज यहाँ 3-4वटा चाहिँ हाम्रो विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने महानुभावज्यूहरूबाट चाहिँ यहाँ 3-4 जनाबाट मैले केही कुराहरू पनि सुने र यहाँ करिब करिब 36वटा बुँदामा मागहरू पनि यहाँ चाहिँ यहाँ पेश भएको छ, प्रस्तुत भएको छ। यो विषयहरू पनि हामी यो विषयमा पनि हामी यहाँ कुराकानी उठेको छ। मैले सर्वप्रथम त म के भन्न चाहन्छु भने आज तपाईँहरूले जुन यो आठौँ वार्षिक साधारण सभा गर्दै हुनुहुन्छ, यो वार्षिक साधारण सभाबाट ठोस रूपमा एकदमै हाम्रो राज्यको लागि चाहिँ आवश्यक पर्ने प्राथमिकता क्रम निर्धारण गरेर हामीले के के गर्नुपर्ने हो, तिनै तहको सरकारले के गर्नुपर्ने हो, पालिकामा चाहिँ के के, पालिकाले के के काम गर्नुपर्ने हो, प्रदेश सरकारले के के काम गर्नुपर्ने हो र सङ्घले के काम गर्नुपर्ने हो। किनभने सबै कुराहरू के हुँदो रहेछ भने सबै कामहरू ठोकिँदो रहेछ सङ्घ सरकारसँग आएर र गर्नुपर्ने जिम्मेवारी चाहिँ हामी तिनै तहको सरकारमा बाँडिएको छ। त्यसकारण जब काम बाँडिएको छ भने जिम्मेवारी पनि चाहिँ त्यो अनुसारको, दायित्व पनि त्यो अनुसारको हामीले के गर्नु पर्छ, उहाँहरूलाई पनि जिम्मेवार बनाउनु पर्यो कि। त्यो कुराहरूमा चाहिँ हामी अलिकति चाहिँ हिजो हामी एकात्मक राज्य व्यवस्थामा थियौँ। हिजोको चाहिँ जुन एउटा चाहिँ काम गर्ने शैली थियो नि, त्यो काम गर्ने शैलीको सोच हामीमा अझै परिवर्तन भएन। भन्नुको मतलब, हामी भन्नुको मतलब मैले समग्र रूपमा कर्मचारी, राजनीतिक नेतृत्व, हामी व्यवसायी, उद्योगी, हामी सबैको चाहिँ एउटा चाहिँ मैले समग्र रूपमा एउटा प्रतिनिधित्वको रूपमा चाहिँ मैले भन्न खोजेको हो। हामीमा त्यो अझै हामीमा रिफ्लेक्सन हुन आएन। सङ्घीयता आएको आज कति वर्ष भइसक्यो, 72मा संविधान आयो, कार्यान्वयन भएको पनि 75मा, आज छैटौँ सातौँ वर्ष चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अझै पनि हामीमा चाहिँ त्यो सोच आएन। अब यो के हो त कामको जिम्मेवारी भन्नु भन्दाखेरि हामीले सङ्घले बाख्रा पालक अथवा कुनै पनि व्यवसायहरू, कृषि क्षेत्रमा लागेका कुनै पनि व्यवसायहरूलाई आवश्यक पर्ने नीति तर्जुमा होइन, उहाँहरूलाई पर्ने आवश्यक पर्ने चाहिँ सम्पूर्ण कार्यक्रमहरू, बजेटको व्यवस्था, नीति तर्जुमाहरू गरिदिने, जसले गर्दाखेरि उहाँहरूलाई त्यो विषयमा चाहिँ के गर्नु पर्यो त काम गर्नको लागि सहजीकरण होस्। र त्यसपछि प्रदेश सरकार र स्थानीय तह छ। अब अहिले हेर्दाखेरि चाहिँ हामी सबैको क्षेत्रहरू चाहिँ के छ त भन्दा म खान्न। अब सबै क्षेत्रमा हेर्दाखेरि चाहिँ के देखिएको छ भन्दाखेरि अहिले हामी एक आपसमा कन्फ्युजन छौँ। केन्द्र सरकारले पनि अनुदानका कुरा गरिरहेछ, प्रदेशले पनि अनुदानका कुरा गरिरहेछ, त्यसपछि आएर फेरि पालिकाले पनि अनुदानका कुरा गरिरहेछ। कोही टाढाबाट पाउनेहरूले तिनै तहबाट पनि लिन सकेका छन् भनेदेखि कसैले चाहिँ एक ठाउँबाट पनि लिन नसकेको अवस्था छ। त्यसकारण अब हामीले चाहिँ के सोच गरिरहेछौँ भने अब हामीले केन्द्रबाट नीति र कार्यक्रम र बजेटको व्यवस्था चाहिँ हामी यहाँबाट गरिदिने, पालिकाले त्यसमा पृष्ठपोषणका कुराहरू चाहिँ गरिदिने, पृष्ठपोषणका कुराहरू हामी यहाँबाट गर्ने र त्यसपछि त्यसको कार्यान्वयनका कुराहरू र त्यसको सहजीकरण र सेवा प्रवाहका कुराहरू पालिकाबाट हुने भन्ने किसिमको यो चाहिँ यो सोचबाट चाहिँ हामी जान सकियो भने सबै कुराहरू एकहोरो हुन्छ के, किनभने दोहोरो दुईजना भयो भने हेराहेर हुन्छ, कसले उसले गर्ने कि मैले गर्ने होइन।
दुईजना होइन, एकजना भयो भने सरासर, दुईजना भयो भने आधा आधा होइन, उसले गर्ला कि उसले गर्ला, त्यसले पनि गर्ला कि मैले पनि गर्ला भन्ने हुन्छ भने तिनवटा भयो भने हेराएर भन्ने एउटा हामीले सुनेका छौँ नि त उखान होइन। त्यस कारण अहिले पनि हाम्रो यहाँ त्यस्तै भइरहेछ कि गर्नेले पाउनेले पाइरहेछ, नपाउनेले पाइरहेछ छैन। त्यस कारण पनि म के भन्न चाहन्छु भने पहिला त हामीले हाम्रो तर्फबाट पनि पालिकाहरूसँग बसेर यस्तै इन्टरेक्सन गर्नु पर्यो। अघि भन्दै हुनुहुन्थ्यो पालिकाको कोही पनि आउनुहुन्न भनेर, तपाईँ हामीले नै चाहिँ उहाँहरूलाई निर्वाचित गराएको होइन, किन हाम्रो कार्यक्रममा आउनुहुन्न उहाँहरू? यो कुरा त गर्नु पर्यो नि त। तपाईँ हामीले नै त्यो ठाउँमा पठाउने अनि हामीले बोलाउँदाखेरि चाहिँ उहाँहरू नआउने भन्ने कुरो त भएन नि। त्यसकारण उहाँहरूलाई चाहिँ अलिकति हाम्रो यसको महत्त्व बोध पनि गराउन चाहियो कि त्यो विषय चाहिँ एउटा रह्यो। र अर्को कुरो, हामी तीन तहको सरकारको कुरा गर्दाखेरि सेवा प्रवाहमा पालिकाले चाहिँ काम गर्ने, त्यसको ब्याकअपमा रहेर प्रदेशका चाहिँ निकायहरूले चाहिँ त्यसको ब्याकअपमा रहेर काम गर्ने र सम्पूर्ण सहजीकरण गर्ने कुराहरू, फेसिलिटेट गर्ने कुराहरू र अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धका कुराहरूमा चाहिँ सङ्घले चाहिँ काम गर्ने भन्ने किसिमको कुराहरू यो भइरहेको छ। र यही सन्दर्भमा चाहिँ यहाँ अघि कुराहरू आयो। अब यो कुराहरूमा चाहिँ मैले यहाँहरूलाई चाहिँ के भन्न चाहेँ भने अब अहिलेको हाम्रो चाहिँ उत्पादन प्रणालीमा सबभन्दा उत्पादन र बजारीकरणमा सबभन्दा राम्रोसँग अलिकति काम गरेको, अहिले भइरहेका प्रणालीहरूमध्ये अलिकति राम्रोसँग काम भइरहेको भनेको दुधमा देखिएको छ। सङ्कलन हुन्छ, त्यसको एक ठाउँमा सङ्कलन हुन्छ, त्यसलाई चाहिँ केही हदसम्म त्यसलाई प्रोसेसिङ गरिन्छ अथवा चाहिँ त्यसलाई स्ट्यान्डर्डाइज गरिन्छ र त्यसलाई लगेर चाहिँ के गरिन्छ त हामीले चाहिँ भनौँ न उद्योगमा लगेर जोडेर त्यसलाई अगाडि बढाइन्छ। त्यो किसिमका कुराहरू चाहिँ अलिकति दुधमा देखिएको छ। किसानहरूले चाहिँ केही हदसम्म उहाँहरूले चाहिँ मूल्य पनि पाउनु भएको छ र राज्यले केही त्यसमा चाहिँ थोरै नियन्त्रण पनि गरेछ। त्यो किन सम्भव भयो त भन्दा त्यो फेरि आज एकै दिनमा भएको होइन, त्यो सहकारी दुधको उत्पादक सहकारीहरू संलग्न भएको मलाई जहाँसम्म लाग्छ त्यो आजभन्दा झन्डै झन्डै 30-40 वर्ष अगाडिदेखि नै त्यो संस्थागत रूपमा बिस्तारै आएर चाहिँ भएको हो। र हाम्रो जस्तो मुलुकमा तपाईँ हामीले चाहिँ विचार गर्नुपर्ने कुरा के छ भने हामीसँग थोरै उत्पादन प्रणाली छ, उत्पादन प्रणालीका स्रोत साधन पनि थोरै छन् अनि उत्पादन गर्ने जनशक्ति र त्यसबाट आउने आउटपुट पनि थोरै हुन्छ। किनभने उत्पादन प्रणालीमा सानो उत्पादन प्रणालीमा संलग्न भएपछि त्यसबाट आउने उत्पादन पनि के हुन्छ त सानो हुन्छ र त्यसले मार्केटमा एउटै चाहिँ निकायले चाहिँ त्यसलाई मार्केटमा चाहिँ त्यसले चाहिँ के गर्न सक्दैन भने इन्टरभेन्सन अथवा चाहिँ दखल राख्न सक्दैन। भनेपछि अब के गर्नु पर्यो त भन्दा यस्तै महासङ्घहरू जुटेर त्यो उत्पादन प्रणालीलाई ठुलो बनाउनु पर्यो र त्यसबाट आएको आउटपुट अथवा चाहिँ त्यो प्रोडक्टहरूलाई पनि ठुलो स्केलमा लगेर मार्केटमा चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति ड्यासिङ तरिकाले म यति एमाउन्टमा चाहिँ म यो मार्केटमा ल्याउँछु र उसले ल्याउन चाहिँ ब्लक गरिदियो भने पनि मार्केट पनि के हुनुभयो त अलिकति डिस्टर्ट हुने किसिमले पनि मार्केट पनि नियन्त्रणमा आउने गरी चाहिँ त्यसरी हामी चाहिँ जान सकियो भने अनि बल्ल चाहिँ काम गर्छ। जस्तै दुध उत्पादनको कुरामा गऱ्यो भने चाहिँ उहाँहरूले एउटै सहकारले चाहिँ दसौँ हजार बिसौँ हजार चाहिँ लिटर दुध चाहिँ सङ्कलन गर्नुहुन्छ र त्यो दुध चाहिँ उहाँहरूले चाहिँ होल्ड गर्नु र मार्केटमा चाहिँ त्यो दुध चाहिँ जान सकेन भने मार्केटमै त्यसको अभाव सिर्जना हुने पनि अवस्था आउँछ। त्यसकारण त्यही मोडेलमा अब हामी पनि आबद्ध भएर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। र यही विषयमा अघि मूल्यका कुरा गर्नुभएको थियो। मूल्यको कुरा गर्दाखेरि मैले अघि पनि अध्यक्षसँग इन्टरेक्सन गरेको थिएँ। मूल्यलाई चाहिँ हामीले मार्केटमा छोड्नुपर्छ। माग र आपूर्ति, यो माग र आपूर्ति भनेको यो बजार हो। यो बजारमा माग र आपूर्तिले मूल्यलाई चाहिँ के गर्छ त सन्तुलन गर्छ हरेक चिजको। यो भयो भने चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यो अगाडि जान्छ, होइन भने मूल्यलाई चाहिँ नियन्त्रण गर्दाखेरि के हुन्छ भने कहिले उपभोक्तालाई मर्का पर्ला, कहिले उत्पादकलाई मर्का पर्ला, कहिले बिचको व्यवसायलाई मर्का पर्ला। किनभने त्यसलाई चाहिँ के हुन्छ त नियन्त्रित, जब हामी कुनै पनि चिजलाई नियन्त्रणमा राख्छौँ नि, त्यो नियन्त्रणमा राख्दाखेरि त्यसले चाहिँ आफ्नो एउटा चाहिँ फ्लो, एउटा चाहिँ जुन एउटा गति हो नि, जसरी नदी एउटा आफ्नै गतिमा बहेको हुन्छ नि, त्यो गतिलाई चाहिँ नियन्त्रणमा लिने भनेको के बाँध बाँध्ने जस्तै कुरा हो कि। त्यसकारण यो विषयमा पनि हामी विचार गर्नुपर्छ। न्यूनतम समर्थन मूल्यको कुरा गर्नुपर्छ। त्यो चाहिँ एउटा के हो भने त्यो एउटा मूल्य चाहिँ मार्केटमा आफ्नै गतिले जान सकेन, त्यहाँनिर चाहिँ अवरोध आयो भने बल्ल न्यूनतम समर्थन मूल्यले त्यसलाई चाहिँ फेरि न्यूनतम समर्थन मूल्य भनेको के हो भने त्यसलाई चाहिँ मार्केटमा डिस्टोर्ट हुन थाल्यो भने त्यसलाई नियमन गर्ने कुरामा पनि त्यसले हेल्प गरिरहेको हुन्छ। त्यो विषयमा पनि हामी सोचेर त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। र अनि त्यसपछि आएर अब यो प्राविधिक कुराहरू, अब मैले यहाँनिर कुरा राख्न चाहेँ। प्राविधिक कुराहरूको कुरा गर्दाखेरि अघि यहाँ एकदम जायज कुरा राख्नु भएको छ। भ्याक्सिनहरू चाहियो, भ्याक्सिन हामीले 100% भ्याक्सिन उपलब्ध गराउनुपर्छ, नेपालमै उत्पादन हुनुपर्छ।
उत्पादन नहुन सक्दैन अहिले तत्काल भने सर्ट टर्ममा किनेर ल्याएर दिनुपर्छ र लङ टर्ममा हामीले चाहिँ आफैले उत्पादन गरेर यसलाई दिनुपर्छ। यो विषयमा चाहिँ म आफै पनि एकदमै अहिले मैले के भनिरहेको छु भने अहिले हामी लाइभ स्टक सेक्टरमा 4 पिलर भन्छौँ कि होइन, 4 पिलर भनेको तपाईँहरूले सुनि नै रहनु भएको छ। यो विषय चाहिँ यहाँ पहिलेदेखि नै आइरहेको हो। यसमा ब्रिडमा एउटा कुराहरू हुन्छ, अर्को चाहिँ न्युट्रिसनको कुराहरू हुन्छ, अनि अर्को चाहिँ तपाईँको टेक्नोलोजी प्रविधिको कुरा हुन्छ र अर्को मार्केटको कुरा। यही चारवटा कुराहरू भयो भने हाम्रो उत्पादन प्रणाली चाहिँ विशेष गरेर पशुपन्छी क्षेत्रको उत्पादन प्रणाली चाहिँ राम्रोसँग अगाडि बढ्छ भन्ने किसिमको हो। यही उत्पादन प्रणालीमा अघि चाहिँ कुरा आए अनुसार जस्तो प्रविधि होइन, अथवा चाहिँ भनौँ न स्वास्थ्यका कुराहरू, सेवाका कुराहरू, त्यो प्रविधिभित्र स्वास्थ्य सेवा पनि आउँछ अनि अरू चाहिँ प्राविधिक कुराहरू पनि आउँछ र यो कुराहरूमा चाहिँ हामीले चाहिँ अगाडि बढेका छौँ। जस्तै अहिले लम्पी स्किनको कुराहरू आइरहेछ। लम्पी स्किनमा पनि हामी अब अहिलेसम्म नेपालमा प्रोडक्सन भएको छैन भ्याक्सिन, अब हामी छिट्टै नेपालमा प्रोडक्सन पनि गर्ने र अहिले तत्कालको लागि चाहिँ नेपालमै उत्पादन गर्न सक्ने प्राइभेट सेक्टरका फर्महरूबाट चाहिँ उत्पादन गर्न लाउने र केही आयात गर्ने र केही नेपाल सरकारबाट पनि चाहिँ क्षमता विकास गरेर जाने भन्ने किसिमले चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी नै अब म यहाँ अघि कुरा आएको छ दुई तिनवटा भ्याक्सिनहरूको अभाव भन्ने कुराहरू, म यो विषयमा पनि म मन्त्रालयमा अरू साथीहरूसँग बसेर, विभागसँग बसेर यो विषयमा पनि म कसरी जान सकिन्छ यो विषयलाई पनि म अगाडि बढाउँछु। र अर्को कुरो रह्यो बिउ, विशेष गरेर घाँसको बिउहरू। अब यो घाँसको बिउहरूको कुराहरू गर्दा अघि त्यो एउटा किसिमको डकुमेन्टहरू चाहिने भन्ने किसिमको कुराहरू आयो होइन। अब यो पालिकाले नै सायद त्यो गरेको होला जस्तो लाग्छ मलाई। अब यो पालिकाका कुराहरू पनि हामी हेरौँला यो के कसरी सहजीकरण गर्न सकिन्छ। तर विशेष गरेर चाहिँ मैले के भन्न खोजिरहेको छु भने यदि कुनै क्षेत्र चाहिँ सघन रूपमा चाहिँ बाख्रा पालनको लागि चाहिँ अगाडि बढिरहेछ भने त्यो बिउको लागि चाहिँ हामी आफैले पनि काम गर्नुपर्ने हुन्छ। भन्नुको भन्दा घाँसको बिउहरू, किनभने घाँसको बिउ फरेजहरू भएन भने अनि यो बाख्रा पालन चाहिँ कन्सन्ट्रेटमा मात्रै आधारित रहेर जाँदाखेरि धेरै महँगो पर्छ र त्यसको मासुको क्वालिटी पनि राम्रो हुँदैन। त्यहाँ हरियो घाँसदेखि लिएर अरू जति पनि कुराहरू छन् त्यो गर्नुपर्ने कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। त्यसकारण यो सबै विषयहरूलाई चाहिँ मध्यनजर गरेर हामीले अब भोलिका दिनहरूमा यो घाँसको बिउ, मैले यहाँ आइसकेपछि मैले के भनेको छु भने, म यो मन्त्रालयमा आएको करिब 4 महिना जति भयो, म आइसकेपछि मैले के भनेको छु भने हामीले ब्रिडमा पहिलो प्राथमिकता ब्रिडमा काम गर्नुपर्छ। ब्रिड भनेको त्यो के हो त भन्दा त्यो जेनेटिक मेटेरियल हो। त्यो जेनेटिक मेटेरियल राम्रो भयो भने उत्पादकत्व बढ्छ। जस्तै यता कृषितिर के भनिन्छ भने बिउ राम्रो भयो भने, एक महिना बिउ राम्रो भयो भने अरू केही पनि पुरानै सबै उत्पादन प्रविधिमा केही चेन्ज नगरिकन बिउ मात्रै राम्रो भयो भने पनि त्यसले 25% सम्म उत्पादन बढाउँछ भन्छ। खालि एक महिना बिउ परिवर्तन गर्दा मकैको एक महिना बिउ लोकल बिउ र उन्नत बिउमा तपाईँले चाहिँ लोकल बिउ भन्दा उन्नत बिउ त्यही प्रविधिमा त्यही मलजल सिँचाइ त्यसैमा तपाईँले जाँदाखेरि पनि करिब 25% सम्म उत्पादन बढाउँछ भनेदेखि एक महिना बिउ अथवा चाहिँ घाँसको बिउ अथवा चाहिँ नस्ल सुधार किन नगर्ने भन्ने किसिमको कुराहरू मैले गरेको छु। त्यसपछि अर्को आयो दाना। दानाको कन्ट्रिब्युसन झन्डै झन्डै 60 देखि हेरी हेरी 70% सम्म पनि त्यसको योगदान रहन्छ। राम्रो क्वालिटीको दाना भयो भने उत्पादकत्व स्वतः बढ्छ। त्यसकारण अब हामीले चाहिँ ओएनएम गर्दाखेरि के सोचिरहेको छौँ भने अब अहिले यो केन्द्रमा रहेको एउटा प्रयोगशाला छ, यसका कुनै पनि हाँगाबिँगा कहीँ पनि छैन। अब हाम्रा जति पनि 5वटा चाहिँ प्रयोगशालाहरू छन् त्यो प्रयोगशालामा एउटा दाना हेर्ने चाहिँ एउटा शाखा राख्नु भन्ने मैले सोचिरहेको छु। हाम्रो 5वटा प्रयोगशालाहरू पहिलाको 5 विकास क्षेत्रको संरचना अनुसार 5वटा प्रयोगशाला छन्। एटलिस्ट ती प्रयोगशालाहरू बढाउन चाहिँ सकियो भने अरू 7वटा बनाउने, होइन भने पनि अहिलेकै प्रयोगशालामा चाहिँ दाना हेर्ने चाहिँ एउटा निकाय शाखा राखियो भने कमसेकम हरेक क्षेत्रबाट उत्पादन गरिएको दानाको क्वालिटी त्यहाँबाट मोनिटरिङ हुन्छ र त्यसलाई सुधार गर्नको लागि चाहिँ त्यहाँनिर कामहरू हुन्छ र त्यसले उत्पादकत्व बढाउँछ। र अर्को चाहिँ भ्याक्सिन के अरे हेल्थ सर्भिस। अब हेल्थ सर्भिसको कुरा गर्दाखेरि अघि भन्दै हुनुहुन्थ्यो खरदार सडकको छ। अब हामीले सबै पालिकामा डाक्टरहरूको व्यवस्था गर्ने भनेर अघिल्लो वर्षदेखि हामी लागिरहेछौँ। यसपालि पनि हामीले धेरै पालिकाहरूमा बजेटको व्यवस्था गरेका छौँ। अब हामीले दिएको बजेटहरू तपाईँहरूले कार्यक्रम पनि गएर हेर्नु पऱ्यो कि अब हामी यहाँ केन्द्रमा बसेर सबै पालिकाले के के गरिरहेछ 753 पालिकाको अनुमान पनि हामी गर्न सक्दैनौँ। त्यसकारण ती पालिकामा त्यो पशु पन्छीतर्फको भेटनरी डाक्टर राख्ने जुन पालिकामा चाहिँ हामीले बजेट विनियोजन गरेको छ त्यहाँ गएर हेरिदिनु पऱ्यो कि त्यो बजेट अन्त खर्च गरिरहेको छ कि जो प्राविधिक राख्नुपर्ने राखेको छैन कि होइन, त्यो कुराहरू पनि आइरहेछ यहाँ। त्यो बजेटहरू चाहिँ अन्त्य खर्च गर्ने, त्यो प्राविधिकलाई राखेको बजेट प्राविधिक नराखिकन अरू नै कुराहरू गरिरहेको भन्ने किसिमको कुराहरू पनि आइरहेछ।
त्यो कुराहरू पनि यहाँहरूले हेरिदिनु पर्यो। र अझै थप हामीले चाहिँ कहाँ कहाँ पालिकाहरूमा गर्न सकिन्छ त्यो पनि हामी यसपालिको बजेटमा हामी त्यो कुराहरू गर्छौँ। र हामीले अहिले के नीति ल्याएको छौँ भने अघि यहाँ एकदमै राम्रो कुरा गर्नुभएको थियो, यो अनुदानले अब हामीलाई नै बिगारिरहेछ, यो कर्मचारीले बिगारिरहेछ, किनभने यिनीहरू अख्तियारतिर धाएर यिनीहरूको जागिरै गइरहेछ। त्यसपछि आएर चाहिँ उत्पादनमा लाग्नुभएका किसानहरूलाई पनि कतिपयलाई बिगारिरहेछ, किनभने अनुदान लिने अनि अनुदान आउँदैछ भनेपछि दुई चारवटा चाहिँ कतिवटा खोजखाज गरेर ल्याएर बाँधेर देखाउने, यसले हामी आफैलाई चाहिँ के गरिरहेछ, बिगारिरहेछ। किनभने अनुदान भनेको त सधैँभरि दिनकै गर्ने कुरा त होइन, एकपल्ट कसैबाट यसो जानकारी आयो, उजुरी आयो भने हामी जाने हो। अब त्यो पनि कताबाट सुरक्षित पाउँदो रहेछन्, त्यो अनुदान आउँदैछ भन्ने थाहा पाएपछि लगेर चाहिँ त्यहाँ बाँधेर पनि देखाउने। यो सबै कुराहरूले गर्दाखेरि अब अनुदान होइन, नीतिगत कुराहरूमा चाहिँ यदि अनुदान दिने हो भने सबैले पाउने गरी दिने, इनपुटहरूमा अथवा कहाँनिर हुन्छ, इनपुटमा हुन्छ कि प्रोडक्सनमा हुन्छ कि कहाँनिर हुन्छ, उत्पादनमा एक हातमा अहिले हाम्रो सरकारले बजेट भाषणमा पनि दिएको छ नि, एक हातमा उत्पादन अर्को हातमा अनुदान भनेको थियो होइन, प्रोत्साहन अनुदान।
उत्पादन
अब त्यो अनुदान भन्ने शब्द पनि अहिलेको चाहिँ सन्दर्भमा अलि कस्तो भइसक्यो, अनुदान भन्ने बित्तिकै यो त दुरुपयोग हो, अनुदान र दुरुपयोग सँगै जोडेर आउने कुराहरू भइरहेको हुनाले त्यो चाहिँ के भने जस्तै मलखादमा अहिले अनुदान छ नि, उत्पादन मतलब बजारबाट किन्दैखेरिको अनुदान छ नि, अहिले मलखादमा हेर्नु हो भने धन्य धन्य 60% 65% अनुदान राज्यले पहिले मूल्यमा हालिदिएको छ कि, त्यो चाहिँ हामीलाई थाहा छैन। यदि त्यो अनुदान हटाइदिने हो भने अहिले मार्केटमा आउने मलको चाहिँ मूल्य चाहिँ डबल धन्य भएर जान्छ होइन, अहिले जति जति छ त्यसको डबल भएर जान्छ। त्यस कारण पनि अब यसै गरी नै हामी चाहिँ कुन चाहिँ संयन्त्रबाट कसरी जाँदाखेरि चाहिँ त्यो हुन्छ, अझै पनि तपाईँहरूसँग बसेर हामी छलफल गरौँला। अलिकति आजको चाहिँ यो चाहिँ साधारण सभाबाट अब यहाँ 26वटा कुराहरू त आएका छन्, त्यसमा पनि अझै प्रायोरिटाइज गरेर घनीभूत रूपमा छलफल गरेर हामीले चाहिँ कसरी चाहिँ आफूले के गर्ने र अरू चाहिँ तिन तहको सरकारमा र अरू प्राइभेट सेक्टरहरू र अरू एनजिओ आइएनजिओ लगायतका अरू समन्वय गर्ने निकायहरू छन्, यसलाई चाहिँ कसरी लान सकिन्छ, यो विषयमा पनि हामी जानुपर्छ जस्तो लाग्छ मलाई।
कृषि ऋण दुरुपयोग बारेमा, कृषि ऋण दुरुपयोग
र अर्को कुरा चाहिँ मैले यहाँनिर यो बाख्राको चाहिँ अघि मूल्यको कुरा गर्दै हुनुहुन्थ्यो, इन्डियाबाट आएको बाख्राको मूल्यले हाम्रो बाख्राको मूल्य चाहिँ पाएन भने, अब त्यसो हो भने हाम्रा बाख्राको मूल्यमा स्पेसालिटी के हो त्यो हेरौँ न त, त्यो स्पेसालिटी चाहिँ उजागर गर्नु पर्यो। बाहिरबाट आएको चाहिँ बाख्राको मासु र हाम्रो बाख्रा मासु त फरक होला नि त, फरक छ नि त, त्यो क्वालिटी के हो त, त्यो क्वालिटी हाइलाइट गरेर अब हामीले चाहिँ त्यो स्लटरिङ अथवा चाहिँ मासु बेच्ने ठाउँमा पनि दुई किसिमको मासु भनेर अथवा चाहिँ कसरी जाने हो, त्यसलाई कसरी पहिचान दिने हो, त्यो कुराहरू पनि हामी लाग्नुपर्छ होला। र अलि यहाँ हामीले तपाईँले चाहिँ यो प्रोडक्ट निकालेको पनि देखियो, यस्ता प्रोडक्टहरू पनि कसरी चाहिँ यसले भ्यालुएट गर्छ भनौँ न। अब यो चाहिँ सुकुटी नबनाइकन बेच्दाखेरि तपाईँको 1000 रुपियाँमा पर्थ्यो भने अब यो सुकुटी बनाएर बेच्दाखेरि 1500 पर्छ होला, 4000 पर्छ।
4 3 किलोको 1 किलो
ए होइन होइन, मतलब मैले भनेको 1 किलो मासुको चाहिँ होइन, त्यो 4000 त पऱ्यो नि होइन, अथवा कति 4 किलोको 1 किलो बस्छ, 3 किलोको 1 किलो बस्छ भनेपछि 3000को 4000, 1000 फाइदा भयो नि त होइन।
3 किलो।
भनेपछि धन्य धन्य 1300 पऱ्यो भनेपछि 1000 रुपियाँ किलोको मासु कतिमा गयो त 1300 किलोमा गयो नि त होइन, सुकुटी बनाउँदाखेरि। भनेपछि अब त्यहाँ 100-150 रुपियाँ अथवा अरू चार्ज पनि लाग्ला त्यो बनाउनको लागि, प्याकेजिङ गर्न। त्यसकारण त्यो हिसाबले पनि जानु पऱ्यो। अब यसलाई अझ क्वालिटीयुक्त बनाउनुको अघि मैले त्यहाँ त्यो मैले हेरेको थिएँ, अब यो प्रडक्टलाई चाहिँ प्याकेजिङ राम्रो गर्नु पऱ्यो र अर्को कुरा चाहिँ यसलाई अनुज्ञापत्र पनि लिनु पऱ्यो फुड DFQCC। यस्ता प्रोडक्टहरू हामी निकाल्दैछौँ भने खाद्य चाहिँ प्रयोगशालाबाट चाहिँ यसलाई अनुज्ञापत्र पनि लिएर हामीले मार्केटमा लानुपर्ने हुन्छ। होइन भने हामी जस्तो सचेत मान्छेहरूले चाहिँ यो चिजहरू खाने योग्य छ छैन भन्ने कुराहरू चाहिँ पहिला प्याकेटमा त्यो खाद्यको अनुज्ञापत्र छ कि छैन त्यो हेरेर मात्रै हामी चाहिँ के गर्छौँ त किन्ने गर्छौँ। यो कुराहरू आयो। र अर्को कुरा चाहिँ अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो अब यो के अरे ऋणको कुराहरू होइन। अब यो ऋणको कुराहरूमा चाहिँ अहिले अब हामीले पटक पटक उठाउँदै पनि आइरहेको छौँ, यो राष्ट्र ब्याङ्कले यसमा नियमन गर्छ होइन। अब हामीले चाहिँ राष्ट्र ब्याङ्कलाई के पनि अनुरोध गरेका छौँ भने यो ऋणहरू कहाँ कसरी गइरहेछ, यो राम्रोसँग एकपटक छानबिन गरेर यसलाई कसरी लिएर जाने भन्ने कुरालाई चाहिँ अनुमान गरिदिनु पर्यो भन्ने कुरा गरेका छौँ। अब यो ठिलक किसानहरू लग्यो भने एउटाले 5 करोड लगिन्छ, त्यही 5 करोड भइदियो भने यहाँ 50जना किसानलाई चाहिँ कम्तीमा पनि के हुन्थ्यो त, अब त्यसले चाहिँ भनौँ 10-10 लाख भए पनि त पुग्छ नि त साना किसानलाई त, होइन? त्यो 10-10 लाख भइदियो भने 50जना किसानलाई चाहिँ त्यही पुग्ने थियो। त्यस कारण अब यो ठुला चाहिँ हुनु त अब ठुलो व्यवसायलाई पनि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। अब त्यो
काम गर्नेले लग्दै त हुन्थ्यो, कामै नगर्ने लैरहेको छ।
हजुर, अब त्यो विषयमा पनि हामीले एकपटक चाहिँ अब यो कसरी गइरहेछ यो विषयमा पनि यहाँ कुरो उठिरहेको छ। यसलाई हामी राष्ट्र ब्याङ्कसँग बसेर कसरी अनुगमन गर्ने, हामी आफैले गर्न मिल्छ कि मिल्दैन, होइन? अब यो चाहिँ अब नियामक निकाय भनेको राष्ट्र ब्याङ्कको यो विषयको हो। अब हामीले अनुगमन, आन्तरिक अनुगमन गरेर प्रतिवेदन दिन त मिल्छ, तर कारवाही गर्ने कुराहरूमा चाहिँ फेरि राष्ट्र ब्याङ्कले नै सिफारिस गर्नुपर्ने हुन्छ। हामीले यो विषयमा चाहिँ अलिकति डाटा चाहिँ राष्ट्र ब्याङ्कबाट डाटा लिएर अलिकति अनुगमन गरेर एक किसिमको रिकमेन्डेसन चाहिँ हामीले दिनुपर्छ कि भन्ने कुरो अहिले मैले मेरो माइन्डमा चाहिँ त्यो आएको छ। यो कुराहरू गरौँला। र अब अरू कुराहरू चाहिँ बिमाको कुराहरू आएको छ। यो बिमामा चाहिँ के भइरहेछ भने यो बिमा चाहिँ 80% त बनायो, पहिला 75 थियो, 50मा झरेको थियो। अब अहिले गर्दा गर्दा बिमा पनि कस्तो भयो भने अब तपाईँहरू चाहिँ लाई मैले भन्न खोजेको होइन, यहाँ यस्ता पनि आए व्यवसायी, एउटै बोयर बोकाको कति पर्छ बाहिर किन्दाखेरि, होइन? ब्रिडकै भन्यो भने अब 50-60 1 लाखसम्म पर्ला,
2,60,000 सर, 2,60,000को भ्याट बिल काटिसकेपछि त्यसको बिमा हुनु पर्यो।
2,60,000।
भ्याट बिल काटेको छैन, कर तिरेको छैन भने नदिने। बदमासी गरेको छ भने कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
अब त्यो यदि त्यो हो भने त्यसको सर्टिफिकेट अफ ओरिजिन पनि हुनु पर्यो।
हजुर
2,60,000 पर्ने बोकाको त्यो बोको हो भने त त्यो त एकदम हाइली चाहिँ त्यो ब्रिडिङ चाहिँ ऊ क्वालिटीको भयो, 100% भयो।
हजुर एकदम
त्यो भन्दा सर्टिफिकेट अफ ओरिजिन पनि हुनु पर्यो नि त, होइन भने सिम्पल साधारण किसिमको बोकालाई 2,60,000 भनेर त्यसरी पनि आइरहेको छ के त्यो।
हजुर।
किनभने सम्बन्धित मान्छेले त्यो डकुमेन्ट पनि त्यो चाहिँ पर्फेक्ट तरिकाले चाहिँ नराखेर धेरै किसिमको, किनभने हामीले चाहिँ त्यो बिमामा हामीले हेरिरहेको छौँ है, बिमामा हेरेर जस्तै माछा पोखरीमा हेऱ्यो भने त्यो सामान्यतया गयो भने चाहिँ त्यो 10 लाख पनि जाँदैन त्यो बिमाको बिमाङ्क, तर त्यो करोडौँ करोडौँ रुपियाँको बिमाङ्कन गरेर राज्यलाई त्यो चाहिँ के भने उतातिर चाहिँ ब्याङ्कबाट चाहिँ धेरै लोन लिनको लागि त्यो मिलोमतोमा पनि काम भइरहेछ कि। त्यस कारण यी सबै कुराहरू चाहिँ हामीले अलिकति नियन्त्रण तरिकाले चाहिँ हामी जानुपर्ने छ। यसमा पनि अब अहिले बिमामा अलिकति बजेट चाहिँ हामीलाई डेफिसिट भइरहेछ, त्यो पनि हामी मागिरहेछौँ अर्थसँग। हामीलाई चाहिने थियो 3 अर्ब रुपियाँ बिमामा पेमेन्ट गर्नको लागि, तर विनियोजन भएको छ 60 करोडमा। त्यस कारण पनि अब हामी थप हामीलाई चाहिने कम्पनीले अहिले बिमाको चाहिँ त्यो भुक्तानी चाहिँ जुन बिमा उनीहरूले गरेको हो त्यो पेमेन्ट गर्न नसकेको कारणले गर्दा उनीहरू अलिकति रिलक्टेन्ट भएका छन्। त्यो विषयमा पनि हामी
हाम्रो भुक्तानी नै दिएको छैन बिमा दाबीको उनीहरूले।
त्यो विषयमा पनि हामी लागि नै रहेका छौँ। अब अघि यहाँ मलको कुरा आएको छ, यो चाहिँ अघि कुरा चाहिँ राम्रो आएको छ, तर यो विषयमा म के भन्न चाहन्छु भने अब यसले मात्रै पनि अब हाम्रो चाहिँ रासायनिक मल अथवा चाहिँ भनौँ न रासायनिक मल भन्दा नि बिरुवाको खाद्य तत्त्व पुरा गर्छ कि गर्दैन त्यो विषयलाई पनि हामी मध्यनजर गरेर अब यसले फ्ल्याटली यसले रिप्लेस गर्छ भनेर भन्नुभन्दा नि यो विषयमा अनुसन्धान हुनु पऱ्यो, यसलाई कसरी अगाडि बढाउने भन्ने किसानको विषयमा पनि हामीले चाहियो। र फार्मको तालिमको कुराहरू गर्नु छ, यो एकदम ठिक छ। उत्पादन लागत घटाउनु पर्यो सबभन्दा, किनभने हामी डब्लुटिओमा प्रवेश गरिसकेको सन्दर्भमा यहाँ समस्या के हुने रहेछ भने हामी कुनै पनि चिजहरू बाहिरबाट आयात गर्नको लागि चाहिँ रोक्न खोज्दाखेरि हामीलाई अरू अरू चिज त हामीले आयात गर्नु परिरहेछ। अनि त्यसपछि इन्डियाले हामीलाई सोधेर पठाउँछ, तिमीले किन रोकिरहेछौ, तिमीलाई चाहिएको चिज त हामी सबै कुरा दिइरहेछौँ, तर तिमीले WTOमा गइसकेपछि यो चिज रोक्ने कामहरू किन गरिरहेछौ भने निर्यात गर्न चाहिँ रोक्न पाइने रहेछ, तर कसैले चाहिँ मार्केटमा चाहिँ फ्रीली प्रवेश गर्न खोज्दाखेरि चाहिँ नपाइने रहेछ। अब यो हामी WTOमा प्रवेश गरिसकेको कुरा हो, त्यस कारण पनि यसलाई टेक्निकल बेरियर लगाएर चाहिँ हामीले यो कुराहरू चाहिँ अगाडि बढाउनु पर्छ। र यो तालिमको कुरा गर्नुमा छ, एक्सपोजर भिजिटका कुराहरू गर्नुमा छ, यी सबै विषयहरू यहाँ जति पनि आएका छन् र यहाँ जति पनि लेखेका छन् यो विषयवस्तुहरूलाई मैले नोटिसमा लिएको छु। र मैले आज चाहिँ यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो सबै विषयहरूमा तपाईँहरूले आज मन्थन गरेर अझै घनीभूत रूपमा चाहिँ अलिकति यसलाई चाहिँ अलिक सर्टकटमा अलि चाहिँ सारभूत रूपमा चाहिँ यसलाई समग्रमा चाहिँ यसलाई छुट्याएर एक किसिमको प्रतिवेदन जस्तो तीन तहको सरकारमा कसरी यसलाई चाहिँ जान सकिन्छ जिम्मेवारी सहित एउटा फ्रेमवर्कमा चाहिँ बनाएर दिइदिनु भयो भने अझै यसलाई कार्यान्वयनमा लान सजिलो होला भन्ने मैले विश्वास लिएको छु। र आज मलाई यहाँ बोलाएर केही कुराहरू राख्ने, तपाईँहरूका कुराहरू सुन्ने अवसर दिनुभयो। यो साधारण सभाको जुन एउटा लक्ष्य तपाईँहरूले अहिले बन्द सत्रमा पनि अझ विस्तृत रूपमा छलफल गर्नुहोला र भव्य रूपमा छलफल गर्नुहोस्, एकदम घनीभूत रूपमा छलफल गर्नुहोस् र एउटा सफल नेतृत्व पनि चयन गरेर, सायद आज नेतृत्व चयन गर्ने त होइन होला, तैपनि एउटा कार्यक्रमहरू आगामी दिनको लागि चाहिँ चयन गरेर अगाडि बढ्नुहोस्। म यही शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ अन्त्य गर्छु। म तपाईँहरूसँग अझै केही बस्ने चाहिँ इच्छा थियो, तर समयले साथ नदिएको हुनाले मलाई 2:30 बजे म यहाँ गइरहेको छु। 5 मिनटमा म फेरि अर्को कार्यक्रममा पुग्नु पर्ने छ। म यति कुरा राख्दै बिदा हुन्छु।
धन्यवाद सचिवज्यू यहाँको मन्तव्यका लागि।
राष्ट्रिय महाधिवेशनबाट नवगठित कार्य समितिले यस अवधिमा महासंघको तेस्रो राष्ट्रिय महाधिवेशनबाट नवगठित कार्य समितिले यस अवधिमा गरेको कार्य प्रगति विवरण, आगामी दिनमा गरिने कार्यहरूको कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल व्यावसायिक बाख्रा पालक महासंघ स्थापनाको 8औं वर्ष पार गरेर 9औं वर्षमा प्रवेश गर्न लाग्दाको अवसरमा आयोजित साधारण सभा उल्लासमय वातावरणमा मनाउनु हामी समग्र बाख्रा पालक व्यवसायीहरूका लागि इज्जत र गर्वको विषय हो। 2079 फागुन 11 र 12 गते नेपाल 12 गतेदेखि आजसम्मको 10.5 महिनाको अवधिमा नेपाल व्यावसायिक बाख्रा पालक महासंघले गरेका कार्य प्रगति बुँदागत रूपमा निम्न अनुसार प्रस्तुत गरेको छु। मिति 2079 चैत्र 27 गते पशु सेवा विभागसित समन्वय बैठक आयोजना गर्न लगाई व्यावसायिक बाख्रा पालक किसानका मागहरू प्रस्तुत गरिएको। 2079 चैत्र 23 गते माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाललाई भेटी व्यावसायिक बाख्रा पालक किसानका मागहरू प्रस्तुत गरिएको। 2080 वैशाख 10 मा मेची महाकाली अभियान अन्तर्गत कोशी प्रदेश समितिको आयोजनामा व्यावसायिक बाख्रा पालक किसानहरूको भेला गरी बाख्रा पालक किसानका मागहरू समेटी मागपत्र तयार गरी 2080 वैशाख 10 मा कोशी प्रदेशका माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री भक्ति सिटौला, मन्त्रालयका सचिव मेघना तिमल सिन्हा र मुख्य मन्त्री कार्यालयका प्रमुख सचिवलाई भेट गरी व्यावसायिक बाख्रा पालक किसानका मागपत्र बुझाइएको र पूरा गर्ने प्रतिबद्धता लिइएको। 2080 वैशाख 26 मा बागमती प्रदेशका मुख्यमन्त्री एवं कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डे र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका प्रमुखलाई मागपत्र बुझाइएको र पूरा गर्ने प्रतिबद्धता लिएको। 2080 जेठ 26 मा संघीय सरकारलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेललाई ज्ञापन पत्र प्रस्तुत गरिएको र पूरा गर्ने प्रतिबद्धता लिएको। पशुपन्छी बीमा गर्दा लाग्ने प्रिमियम शुल्कमा बीमा कम्पनीहरूलाई दिनुपर्ने प्रिमियम रकम समयमा नदिएको भन्दै बीमा कम्पनीहरूले 2080 जेठ 2 गतेदेखि पशुपन्छी बीमा गर्ने र दाबी भुक्तानी दिने कार्य बन्द गरेकोमा 2080 जेठ 28 गते देशभरका विभिन्न जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्य गरिएको, साथै महासंघको पहलमा कृषि तथा पशुपन्छी मन्त्रालयमा सम्बन्धित बीमा कम्पनी र सरोकारवालाहरूको बैठक आयोजना गर्न लगाई सो बैठकबाट निर्णय भए बमोजिम 2080 जेठ 32 गते बीमा कम्पनीहरूले कृषि तथा पशुपन्छी बाली बीमा गर्न थालेका छन् र अहिलेसम्म पनि पशुपन्छी तथा बाली बीमा सुचारू भइरहेको छ। 2080 असार 12 गते कृषि तथा पशुपन्छी मन्त्रालयको आयोजनामा भएको कृषि नीति 2080 को मसौदा माथिको सुझाव सङ्कलन कार्यक्रममा नेपाल व्यावसायिक बाख्रा पालक महासंघका अध्यक्ष र महासचिवद्वारा राष्ट्रिय कृषि नीति 2080 को मसौदामाथि नेपाल व्यावसायिक बाख्रा पालक महासंघको तर्फबाट किसानको हितमा महत्त्वपूर्ण सुझाव प्रस्तुत गरिएको छ र त्यसलाई समेट्नका लागि निरन्तर खबरदारी गरिरहेका छौँ।
2080 भाद्र 18 गते अवैध र गुणस्तरहीन भारतीय खसी बोका आयात रोक्नका लागि पशु क्वारेन्टाइन महाशाखा प्रमुखसित बैठक गरी सो रोक्न प्रतिबद्धता लिइयो। साथै गृहमन्त्रीका स्वकीय सचिव सुमन आचार्यलाई भेटी अवैध भारतीय खसी बोका रोकथामका लागि पर्न गृहमन्त्री समक्ष सूचना पुर्याउने कार्य गरियो। 2080 भाद्र 28 गते एनएलएसआईपी का लाभग्राही किसानका गुनासा आइरहेको सम्बन्धमा सो आयोजनाका प्रमुख तथा पदाधिकारीसित भेट गरी सो सम्बन्धमा सत्य तथ्य बुझी परियोजना सुरु हुनुभन्दा पहिला र सम्पन्न भइसकेपछि को अवस्थामा अन्तर अध्ययन गरी लाभग्राही किसानलाई काम गरे अनुसारको भुक्तानी दिनका लागि ध्यान आकर्षण गराई ज्ञापन पत्र बुझाइयो। 2080 भाद्र 19 गते नेपाल सरकारले देशलाई खसी बोकाको मासुमा पूर्ण आत्मनिर्भर घोषणा गरिसकेको अवस्थामा विदेशबाट मासु आयात गर्न केही व्यापारीहरू लागि परेको सम्बन्धमा सो रोक्नका लागि माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल र मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेललाई ज्ञापन पत्र बुझाई ध्यान आकर्षण गराइयो र रोक्न प्रतिबद्धता लिइयो। हालसम्म मासु आयात रोकिएकै अवस्था छ। 2080 भाद्र 19 गते माननीय ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई भेटी व्यावसायिक बाख्रा पालक फार्महरूको महँगो विद्युत शुल्क तिरिरहेको अवस्थामा कृषि मिटर सरह सहुलियत पाउनु पर्नेमा ज्ञापन पत्र प्रस्तुत गरी ध्यानाकर्षण गराइयो, साथै पूरा गर्ने प्रतिबद्धता लिइयो। 2080 असोज 25 गते प्रतिनिधि सभाका सभा सांसदहरूलाई व्यावसायिक बाख्रा पालक किसानका समस्या संघीय संसदमा उठाउन अनुरोध गरिएकोमा माननीय महेश बर्तौला मार्फत नेपाली व्यावसायिक बाख्रा पालक किसानहरूका समस्या प्रतिनिधि सभामा 3 मिनेट 19 सेकेन्ड समय लिएर उठान गरिएको। स्थल मार्गबाट अवैध रूपमा सुरक्षित र लापरवाहीपूर्वक आइरहेका भारतीय खसी बोकाहरूको रोकथाम र नियन्त्रण गर्नका लागि 2080 आश्विन 28 गते पशुपन्छी निर्देशनालय बुटोलमा बहुसरोकारवाला समन्वय गोष्ठी आयोजना गरी 29 गतेदेखि कार्तिक 3 गतेसम्म नेपाल व्यावसायिक बाख्रा पालक महासंघको नेतृत्वमा कपिलवस्तु, रूपन्देही, नवलपरासी र चितवन जिल्लामा अनुगमन कार्य सम्पन्न गरियो। यस क्रममा हामीले कब्जा गरेका 210 वटा अवैध गुणस्तरहीन भारतीय खसी बोका नेपाल सरकारलाई बुझाई कारबाही गर्न दबाब दियौं, जसका कारण 50औं ट्रक अवैध रूपमा गुणस्तरहीन भारतीय खसी बोकाहरू नेपाल प्रवेश गर्न रोकियो। मक्सिर 27 गते पोखरामा खसी बजार अनुगमन गर्दा हाल भारतीय खसी बोका ल्याउन गाह्रो रहेको र जिउँदोमा 750 रुपियाँ प्रति केजी भन्दा कममा बेच्न नसकिने जवाब पाइयो। कार्तिक 23 गते रिपोर्टर्स क्लब नेपाल भृकुटी मण्डपमा पत्रकार सम्मेलन गरी महासंघले गरेका कामहरू र किसान आन्दोलनका बारेमा आम समुदाय, व्यावसायिक बाख्रा पालक किसानहरूलाई जानकारी दिनुको साथै सरकार र सरकार मातहतका निकायलाई दबाब दिने कार्य गरिएको। यसका साथै विभिन्न समयमा नेपाल टेलिभिजन, प्राइम टेलिभिजन र अन्य न्युज 24 मा अन्तर्वार्ता मार्फत बाख्रा पालक किसानका सवाललाई राष्ट्रिय मुद्दाका रूपमा उठाई स्थापित गर्न प्रयास गरियो। 2080 मक्सिर 13 गते पशु सेवा विभाग अन्तर्गत राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन कार्यालयद्वारा आयोजित सरोकारवाला समन्वय बैठकमा नेपाल व्यावसायिक बाख्रा पालक महासंघका तर्फबाट बाख्रा पालक किसानहरूले भोगेको समस्या प्रस्तुत समाधानका निम्ति निम्न निर्णयहरू गरिएको छ। 1. खुल्ला सीमाबाट गुणस्तरहीन भारतीय खसी बोका अवैध रूपमा आइरहेको सोको रोकथाम तथा नियन्त्रणका लागि पशु सेवा विभाग अन्तर्गतका निकायलाई निर्देशन दिने साथै कृषि तथा पशुपन्छी मन्त्रालय मार्फत गृह र अर्थ मन्त्रालय तथा अन्य सरोकारवाला निकायमा पत्राचार गर्ने। ख. पशु सेवा विभागको अग्रसरतामा कृषक समेतको सहभागितामा यथाशीघ्र खसी बोका उत्पादन लागत अध्ययन गरी प्रतिवेदन तयार गर्ने। ग.
खसी बोका उत्पादन एवं बजारीकरण प्रोत्साहन गर्ने गरी आगामी आर्थिक वर्षको बजेटमा तथा कार्यक्रममा प्रस्ताव लाने। 17 मिति 2080 मङ्सिर 13 गते र 13 गते काठमाडौँको खसी बजार अनुगमन गरी त्यहाँ रहेका गुणस्तरहीन अवैध भारतीय खसी बोकाका बारेमा अनुगमन गरी मङ्सिर 14 गते प्रमाणसहित माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई उहाँको कार्यकक्षमा भेट गरी जानकारी गराइयो। खुल्ला सिमानाबाट गुणस्तरहीन भारतीय खसी बोका अवैध रूपमा आइरहेको सोको रोकथाम तथा नियन्त्रणका लागि सरकारका तर्फबाट सम्पूर्ण संयन्त्र परिचालन गरी कारबाही गर्ने प्रतिबद्धता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जनाउनु भएको छ। 28 मङ्सिरमा गण्डकी प्रदेशका माननीय कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसी र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका महानिर्देशक डाक्टर प्रेरणा सेडाईलाई भेटी व्यावसायिक बाख्रा पालक किसानका माग पत्र बुझाइएको र पूरा गर्ने प्रतिबद्धता लिएको। 2080 पौष 25 गते नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई भेटी प्रधानमन्त्रीलाई भेटाइदिन आग्रह गर्दै व्यावसायिक बाख्रा पालक किसानका मागपत्र पेश गरी ध्यानाकर्षण गराइएको र सकारात्मक पहल कदमी सुरुवात भइसकेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा महासंघका प्रदेशका उपाध्यक्षद्वारा सम्बन्धित प्रदेशका
त्यो प्रदेशका भन्ने पात्र चाहिँ केन्द्रीय उपाध्यक्ष नै हो।
कृषि मन्त्रीहरूलाई भेटी व्यावसायिक बाख्रा पालक किसानका मागपत्र बुझाइएको र पूरा गर्ने प्रतिबद्धता लिएको। पशुपन्छी बीमा गर्दा लाग्ने प्रिमियममा नेपाल सरकारले 75% सहुलियत दिने गरेकोमा अब 2078-79 को बजेटले सो घटाई 50% झारेकोमा नेपाल व्यावसायिक बाख्रा पालक महासंघको प्रतिनिधि मण्डलले 78 भाद्र 9 गते तत्कालीन अर्थमन्त्रीलाई भेटी ध्यानाकर्षण गराई पशुपन्छी बीमा गर्दा लाग्ने प्रिमियम शुल्कमा 80% पुर्याउन सफल भएका थियौं। महासंघको दबावकै कारण हालसम्म पनि त्यो 80% लिने सुविधा लिने कायमै रहेको छ। आगामी कार्ययोजना। सदस्यता वितरण, पालिका र जिल्ला प्रदेश तहका भेला मार्फत वास्तविक व्यावसायिक बाख्रा पालक किसानसम्म पुग्ने, किसानका समस्याहरूलाई अझ सूक्ष्म रूपले बुझ्ने, संश्लेषण गर्ने र केन्द्र, प्रदेश र स्थानीय तहको मागपत्र परिमार्जन गर्ने। तीन तहको सरकारको बजेट निर्माणको समयमा केन्द्रीय तहका केन्द्रीय समितिहरूको अगुवाईमा, प्रदेश स्तरमा प्रदेश समितिहरूको अगुवाईमा र पालिका स्तरमा सम्बन्धित जिल्ला र पालिका समितिको अगुवाईमा मागपत्र पेश गरी सरकारको नीति, कार्यक्रम र बजेट समेट्न दबाब दिने। नेपाल व्यावसायिक बाख्रा पालक महासंघका प्रदेश, जिल्ला, पालिका समितिहरूका आयोजनामा सोही स्तरको बहुसरकारवाला समन्वय गोष्ठीको आयोजना गर्ने र व्यावसायिक बाख्रा पालक किसानलाई प्रदान गर्ने सेवा प्रवाहमा गुणस्तरीयता ल्याउन दबाब दिने। व्यावसायिक बाख्रा पालक महासंघका विभिन्न तहका समितिहरूको क्षमता अभिवृद्धि गर्न साथै प्रदेशमा क्षमता अभिवृद्धि तालिमको आयोजना गर्ने। माथि उल्लेखित कार्यहरूका अलावा व्यावसायिक बाख्रा पालक किसानका माग पूरा गराउन सशक्त किसान आन्दोलनको लागि तयार गर्ने। जय पशुधन। साथीहरू, हामीले जे जति गर्न सक्यौँ, हामी कुराभन्दा काम नै बढी गर्न लागेका छौँ। तपाईँहरूले केही केही काम पनि हामीले गरेका कामहरू पनि देखिराख्नु भएको छ। अब बाँकी थुप्रै कामहरू छन्, त्यो पुरा गर्न चाहिँ एउटा अध्यक्ष महासचिव मात्रै लागेर त्यो पुरा हुँदैन। समग्र व्यावसायिक बाख्रा पालक महासंघको तिनै तहको सङ्गठन जुझारु रूपले सङ्गठित भई अगाडि बढ्नुपर्ने हुन्छ। आज हाम्रो महासंघको अवस्था यथार्थ भन्नुपर्छ। अघि नै
म तपाईँलाई रियल टर्ममा भन्छु, रियल टर्ममा है, तपाईँहरू अब तपाईँ जतिकै बोले पनि उहाँ जतिकै बोले पनि रियल टर्ममा कसैले पनि गर्न तपाईँको समस्या टार्न सक्दैन। सचिवजी आउनुभयो, सचिवजीले आफ्नो ओहदामा बसेर जुन काम गर्न सक्नुहुन्छ गर्छु भनेर भनी जानुभयो, अरू अनुभव गरेर जानु त्यसै त्यही भन्नुहुन्छ। तर हाम्रो समस्या हामीसँग छ क्या। त्यसैले
बाख्रा पाल्ने बित्तिकै हामीलाई तिन चारवटा कुराको जरुरत पर्छ। एउटा कुरा हो सबभन्दा पहिले फिड। उहाँले एकदम राम्रो कुरा उठाउनुपर्छ, फिड। फिड भनेको आहारा, पशु आहारा। र उहाँको अनुभवमा बोयर पाल्नु भएको छ, बोयरलाई चाहिँ नि हेर्नै चाहिन्छ है। हाम्रो लोकललाई चाहिँ नि दुइटै मिक्स भए पनि हुन्छ, हरियो भए पनि हुन्छ, पात भए पनि हुन्छ, हाम्रो त्यो स्याउला भए पनि हुन्छ। भन्ने खोजेको जात हेरी हेरी चाहिँ हाम्रो चाहिँ आहाराको सम्बन्ध आहारा। त्यसपछि आउँछ म्यानेजमेन्ट। त्यसलाई आहारा कसरी दिइरहनु भएको छ, त्यसको स्वास्थ्यको म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ, स्वास्थ्यको व्यवस्थापन कसरी गरिरहनु भएको छ, त्यो प्रजननको व्यवस्थापन कसरी गरिरहनु भएको छ, ब्रिडिङ आउँछ। त्यसपछि आउँछ तपाईँको हाम्रो आम्दानी, मार्केटिङ, त्यसको मार्केटिङ। म एउटा कुरा मात्रै कुराहरू गर्छु, म टेक्निकल मान्छे, म धेरै भाषण गर्न मलाई आउँदैन होइन। के भन्न चाहन्छु भने तपाईँहरूले अथवा हामी जब म जब रिटायर भएँ नि, रिटायर भएन भने त्यो बेला मेरो सोचेको थिएँ कि भने ए म जस्तो दक्ष मान्छेलाई म त केही मसँग त पैसै त हुँदैन, मलाई 2 करोड रुपियाँ मिनिमम अथवा 1-1 करोड रुपियाँ ल इनिसिएसन सुरु गर भनेको म के गर्थेँ त भने बाख्रा पाल्थेँ।
लेख्नै पर्दैन, देखि जानु न। हुन्छ त्यस्तो मान्छे
र अब बाख्रा पाल्नेमा पनि म तपाईँलाई भन्छु, उहाँ चाहिँ बोयर बाख्राको हुनुहुन्छ, उहाँ पनि बोयर बाख्राको हुनुहुन्छ। कोही मान्छे क्रस गरिरहेको, बोयर बाख्रा क्रस गरिरहेछन्, कोही मान्छे शुद्धता कसैमा छैन। त्यसैले पहिलो कुरा के भने म उहाँलाई के महासङ्घलाई के भन्छु भने पहिलो कुरा के भने हामीले आवाज के उठाउनुपर्छ भने हाम्रो बाख्राको फार्म रजिस्टर्ड भयो, के को लागि भयो त? ट्याक्स तिर्नलाई भयो। तर म के ब्रिड उत्पादन गरिरहेको छु त्यो ब्रिडको लागि भएको छैन। उहाँ बोयर बाख्राको ब्रिड उत्पादक हो भन्ने कहीँ छ? छैन। उहाँ बाख्रा पालक हो होइन, चन्द बाख्रा पालन भनौँ न, फार्म भयो।
पऱ्यो नि त।
त्यसैले गर्दा हाम्रो सोच पहिलो महासङ्घले के गर्नुपर्छ भने हाम्रो भएको ब्रिडको रजिस्टर्ड गरेको के हुनु पर्यो त?
यसो गरिरहेको अर्को छुट्टै भेला विशेष अधिवेशन हुत्याउने हो कि
बाख्रा फार्म हुनु पर्यो। त्यसले गर्दा के हुन्छ भने तपाईँ कहाँबाट म किन्न गयो भने कुन जातको हो भन्ने बित्तिकै मसँग यो पेडिग्री छ, मेरो सबै छ, ल हेर भनेर अनि हाम्रो बाख्राको मूल्य पनि बढ्छ।
कति छ आज
अब अहिले खरी बाख्रा खोज्न गयो भने कहीँ छ?
माइनर सबै साइन गरेर
छैन। जमुनापारीसँग क्रस छ, साननसँग क्रस छ, अर्कोसँग क्रस छ, अर्कोसँग छ, कालेसँग छ, रातोसँग अब यसो भए त्यो हाम्रो ब्रिड नै गयो। त्यो कोही त्यस्तो हामी महासङ्घले चाहिँ त्यस्ता ल खरीको यहाँ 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 पाइन्छ है, खरी बाख्राको प्योर खरी बाख्रा यहाँ पाइन्छ, प्योर चाहिँ नि बोयर यहाँ पाइन्छ, प्योर जमुनापारी यहाँ पाइन्छ, प्योर यहाँ, त्यसरी जानुपर्छ हामीले पहिलो।
त्यो काम सकेर
त्यसले गर्दा के भन्छ हामी के हुन्छौँ त प्रष्ट भएर ए हामी बाख्रा यो ब्रिडको हो, रजिस्टर्ड हामी हौँ, यहाँबाट इन्डिया ल्यायो, पाकिस्तान ल्यायो, जहाँ पनि ल्यायो त्यो हाम्रो खरी बाख्रा भनेर जान्छ। अथवा बोयरको पनि बोयर जातको त्यो न्युक्लियस फर्म हो त्यो भनेर आउँछ। त्यस्तो किसिमबाट हामी जानुपर्छ, साइन्टिफिक किसिमले जाने हो भने होइन। र तपाईँले हामी बाख्रा त जसले पनि पालिरहेको छ। र अर्को बाख्राको व्यवसायी हौँ हामी, सुन्नुहोस् है, व्यवसायी हामी 10वटा 5वटा पाल्ने कुरा होइन, हामीले मिनिमम 50वटा पाल्ने बाख्रा हुनुपर्छ हामीमा। ध्यान दिनुहोस् है, व्यवसायी भनेपछि तपाईँले दिएको जुन जुन इनपुट छ, लेबर छ, यी सबैको चाहिँ नि प्रफिट आउनु पर्यो, त्यसलाई भन्छन् व्यवसायी। म एउटा इकोनोमिक्स भएको हुनाले तपाईँलाई पढाउन के तपाईँ पढिरहनु भएको छ, तर तपाईँ हामीलाई चाहिँ नि थाहै हुन लागेको छैन। र हामीले चाहिँ के हुनु पर्यो भने तपाईँले 50वटा पाल्नुहुन्छ भने वर्षमा कतिवटा हुन्छ त्यो अनुसार हिसाब गरेर एक वर्षको पाठो होइन, एक वर्षको चाहिँ नि हामीले मिनिमम एक ट्रक अथवा एउटा टाटा सुमो अथवा के भन्छन् एउटा बोलेरो 20-25वटा कमसेकम हामीले सप्लाई गर्न सक्नु पर्यो, अनि मात्रै हामी व्यवसायी हुन्छौँ क्या। र त्यो पनि सङ्गठनात्मक किसिमले, उहाँले सङ्गठनको कुरा गरिरहनु भएको छ, सङ्गठन के को लागि है सर, म अलिकति सङ्गठन के को लागि, के को लागि भनेको त हाम्रो व्यवसायले, व्यावसायिक सङ्गठनको लागि, व्यवसाय बढाउनेको लागि। तपाईँले गरेको अहिलेबाट कति उत्पादन बढाएको छ त, देशलाई कति भयो, त्यो रेकर्ड तपाईँसँग हुनु पर्यो।
अब सरले पनि भन्नुभयो कि हामीसँग डाटै छैन बाबा, डाटै छैन। त्यसरी चाहिँ यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदम ख्याल गर्नुपर्छ। र खानपान, स्वास्थ्य, उहाँले एउटा साथीले यो विभिन्न भ्याक्सिनको कुरा गर्नुभयो, पिपिआरकै हामीले किन भने पनि पाउँदैनौँ होइन, पिपिआर किन्न खेर्दै पनि पाइँदैनौँ भनेर त्यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ महासङ्घले यसको कुरामा जोड दियोस्। र हाम्रो समस्या हामीसँग हुन्छ है। हाम्रो आन्दोलन गरे पनि मलाई लाग्छ आन्दोलन गरे पनि उही हामीमै घाटामा हुन्छौँ, घाटा नाफाको कुरा गर्ने हो भने। तर आन्दोलन केही न केही त केही आउला, तर चाहिँ के भने आन्दोलन गर्नुपर्छ, तर हाम्रो मागहरू राम्रो गरी प्रष्ट भएर गर्नुपर्छ र हामी व्यवस्थित हुनुपर्छ। सबभन्दा पहिले व्यवस्थित नभएसम्म हुँदैन। र सुरुवात चाहिँ नि म जब आरडी थिएँ त्यो बेला हाम्रो उहाँ कहाँ हुनुहुन्छ हौ, उहाँहरूले सुरुवात गर्नुभएको, म पूर्वाञ्चलमा थिएँ त्यही बेलादेखि तपाईँहरूलाई म पनि त्यही बेलादेखि इन्ट्रेस्ट राखेको हो। त्यहाँका साथीहरूलाई पनि मैले आउनुहोस् गर्नुहोस्, विनोद कोइरालाजी हुनुहुन्छ। त्यसपछि मैले अजोला भन्ने घाँसको पनि कुरा गरेँ। अजोला यस्तो रहेछ हेर्नुहोस्, प्रत्येक दिन चाहिँ हार्भेस्ट गर्न सक्ने, जसरी घाँस हामी केही उम्रेपछि नै काट्छौँ, त्यो त प्रत्येक दिन ल्याउन सक्छौँ। त्यस्ता किसिमको चाहिँ प्रविधिहरू छ, नभएको होइन। पानीमा, सानो पानीमा अब उहाँसँग अलिअलि सोध्नु होला। तर त्यसरी चाहिँ अजोलाको पनि तपाईँहरूलाई अजोलाको आवश्यकता छ फिडमा, त्यसलाई ड्राई गरेर खुवाउन सकिन्छ, हरियो खुवाउन सकिन्छ, धेरै कुरा छ। त्यसरी चाहिँ यी सब कुराहरू चाहिँ छन्। त्यसैले चाहिँ म के भन्छु भने तपाईँहरूको चाहिँ यो व्यवस्थित छ, व्यवस्थापन गरिरहनु भएको छ, 70-71 सालदेखि तपाईँहरूको लागिरहनु भएको छ, 10-12 वर्ष भइसक्यो। तपाईँ गर्नुहोस्, यसलाई एकदम अझ उच्चतम बिन्दुमा पुगाउनुहोस् र इन्डियाबाट कुनै पनि बाख्रा यहाँ नआओस् भन्ने, जबसम्म यहाँ उत्पादन हुँदैन तबसम्म त आइहाल्छ उताबाट, होइन? त्यसरी चाहिँ तपाईँ नै व्यवसायी हुनुहोस्, होइन? हुनुहुन्छ। त्यसरी चाहिँ त्यही भन्दै तपाईँहरूले चाहिँ यस्तो काम गर्नुहोस् कि इन्डियाबाट एउटा पनि खसी बोका बाख्रा नआओस्, तर ब्रिडको लागि त ल्याउनुपर्छ, कहिलेकाहीँ इन्डियाबाट होस् अस्ट्रेलियाबाट होस्, होइन, कहाँबाट ल्याउनुपर्छ, त्यो चाहिँ ल्याउने हो। र हामीले उत्पादन गरेर हाम्रो देशलाई स्वावलम्बन बनाउनु पर्यो, स्वावलम्बन मासुमा स्वावलम्बन बनाउनु पर्यो र आफू पनि व्यवसायी भएर आउनु पर्यो है। त्यो व्यावसायिक दृष्टिकोण चाहिँ नि हामीले राख्नु पर्यो। एउटा उदाहरण दिन्छु व्यावसायिकको। तपाईँ जब फुटपाथमा हिँड्नुहुन्छ भने त्यो मोजा के अरे जुत्तामा पालिस गर्नेले के हेर्छ? तपाईँको टाउको हेर्छ? के हेर्छ त्यसले? जुत्ता हेर्छ। किन ऊ जुत्तालाई अब ऊ आउँछ कि उसको त्यसरी चाहिँ ऊ काम गरिरहेको हुन्छ। त्यसै गरी अब हामी सैलुनतिरबाट जानुहुन्छ भने उसले कपाल हेर्छ, ए कपाल काट्छ कि हो, होइन? भनेपछि त्यो व्यवस्था त्यस्तो आउनु पऱ्यो कि हामीमा, त्यो हुमीमा आउनु पऱ्यो। र त्यो भन्दै यो तपाईँको यो वार्षिक साधारण सभा सफल होस् र राम्रो राम्रो कामहरू गर्नुहोस् भन्ने शुभकामना दिँदै म आफ्नो दुई शब्द। मलाई पनि अलिक हतार छ।
धन्यवाद सुदर्शन सर। मैले सरलाई छिटो छिटो भने।
भएका छौँ र समय पनि छोटो भयो र साथीहरू सबैजना टाढाटाढाबाट आइपुग्नु भएको र बाख्रा भन्ने चिज नै त्यस्तै छ, तुरुन्तै पुगिहाल्नुपर्छ त्यसलाई हेर्नका निम्ति। त्यसले गर्दा धेरै साथीहरू निस्कि पनि सक्नु भएको छ र मेरो समय लास्टमा पनि आयो र साथीहरूले भन्नुभयो कि लास्टमा धन्यवाद ज्ञापन भने पनि राखिदिनुहोस् न भन्नुभयो। सर्वप्रथम त मैले अहिले जति पनि हलमा उठेका कुराहरू हिजोको दिनमा जुन हाम्रो चाहिँ काभ्रेमा महाधिवेशन हुँदै गर्दाखेरि बोलेका कुरा आज त्यही कुरा दोहोरिएको हो, यहाँ नयाँ केही पनि आएको छैन। जस्तो हाम्रो हिजो सङ्गठन निर्माणका निम्ति हामी नाम टिपाउनका लागि पद ओगट्नका लागि चाहिँ यति हानाथाप थियो, त्यहाँ एउटा हामीले चाहिँ पद पूर्ति गर्नका लागि नै घन्टौँ चाहिँ साथीहरूलाई छनौट भएर थोरै साथी आइदिनुहोस् भन्नु परेको अवस्था थियो। र त्यहाँ मैले लास्टको कार्यक्रम सकिसके पछाडि नवनिर्वाचित कार्य समितिलाई बधाई दिँदै गर्दा भनेको थिएँ, भोलिका दिनमा साधारण सभा हुँदै गर्दा, भोलिका दिनमा चाहिँ अर्को अधिवेशन आउँदै गर्दा, भोलिका दिनमा सबैजना कार्य समितिहरूको उपस्थिति रहोस् र आज भएको महासङ्घमा उपस्थित हुनुभएका व्यवसायी साथीहरूभन्दा भोलिका दिनमा उपस्थित हुनुभएका साथीहरू चाहिँ धेरै चाहिँ देख्न पाइयोस् भनिएको थियो, मैले भनेको थिएँ। र आज परिस्थिति केही जुन कुराहरू नहोस् भनिएको थियो आज त्यही नै भएको छ। यो एउटा समयको पनि चाहिँ समयले पनि त्यस्तै बनाएको छ आजको दिनमा। र अर्को कुरा भनेको हामीले जस्तो हामी हलमा चाहिँ भेट हुँदै गर्दाखेरि यहाँ आएपछि एक प्रकारको आक्रोश हुँदो रहेछ के, काम गरौँ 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 लाग्ने, साथीहरूको मिठा मिठा कुरा सुनिने, धेरै साथीहरूलाई चाहिँ भेटघाट हुने, त्यो भएपछि होइन सङ्गठनमा त बस्नुपर्ने रहेछ, यहाँ त म अटाउनै पर्छ, हुनै पर्छ, यही पद चाहिन्छ भनेर मरिहत्ते गर्ने। अनि भोलि यहाँबाट छुटेर गइसके पछाडि त हाम्रो नियमित दिनचर्या भने त उही बाख्राबाट हेर्नु पर्यो, घाँस काट्नु पर्यो, त्यही अनुसार लाग्दाखेरि चाहिँ ए यो सङ्गठन त नभ्याइने रहेछ, पहिला व्यवसाय हो भनेर त्यतातिर होमिने, अनि अल्मलिँदै अल्मलिँदै साधारण सभाको समस्या एक वर्ष बितिसकेको हुँदो रहेछ। त्यसो अनि त्यो दिन आयो त्यहाँ फेरि नर्मस भएर आएको हुन्छ, अब म त्यहाँ गएर राजीनामा दिन्छु अथवा सक्दिनँ भन्छु भनेर आउने, अनि यहाँ आइसकेपछि फेरि एकछिनमै तातो ऊर्जा आउने, त्यो कारणले गर्दा फेरि म सक्छु भनेर जाने, साधारण सभा सुरु चाहिँ अर्को चाहिँ अधिवेशन आइहाल्ने। मेन समस्या नै यही भएको हो। त्यो भएर हामीले नेतृत्व गर्दै गर्दाखेरि हिजोको दिनमा नै भनिएको कुरा हो, हाम्रो महासचिवज्यूले पनि धेरै भन्नुभएको छ, हिजोको दिनमा मैले पनि धेरै कुरा भनेर आएको हो। हामीले सङ्गठनको नेतृत्व गर्ने भनेको आफ्नो व्यवसायलाई म्यानेज गरेर म आफ्नो काम पनि भ्याउँछु र अरूको चाहिँ समस्याको बारेमा पनि समाधान गर्नका निम्ति नेतृत्वदायी भूमिकामा जान सक्छु भनेर नै हामीले हिजोको दिनमा चाहिँ शपथ खाएर आउने कुरा रह्यो। र हिजोको दिनमा चाहिँ कतिपय साथीहरूले मैले महासङ्घ छोड्दै गर्दाखेरि निराश पनि हुनुभएको थियो र मलाई के के कुराहरू चित्त नबुझेर छोड्नुभयो भनेर सोध्नु भएको थियो। अहिले हाम्रो चाहिँ गणेश दाईले पनि भन्नुभयो, जुन महासङ्घमा बस्दा भन्दा नबस्दा चाहिँ खुसी देखिएको थियो अमृत भन्नुभयो किन, त्यसमा कता कता मैले हिजोको दिनलाई स्मरण पनि गरेँ। जहाँ महासङ्घमा आइयो आफूसँग नभएको पैसा जताततैबाट चाहिँ तानतुन गरेर सङ्गठन चलाउनुपर्छ भनेर हालियो। जुन नजान्दा नजान्दै एउटा सङ्गठन गतिविधि नबुझ्दाखेरि चाहिँ महासङ्घमा प्रवेश भएर जान्ने बुझ्ने हिजोको दिनमा भन्दा केही अगाडि जाने सक्ने अवस्थामा आइपुग्यो। काम गरे अनुसार जस पनि नपाइने र यहाँ अगाडि आएर हरेक मञ्चमा गएर चाहिँ दोसल्ला उडेर माला लगाउँदै गर्दाखेरि र मैले चाहिँ म फलानु चाहिँ प्रतिनिधित्व भनेर बोल्दै गर्ने, त्यसो गर्दाखेरि चाहिँ उत्साह लिने र महासङ्घले के के गर्यो भनेर किसान माझ जाँदाखेरि चाहिँ सधैँभरि ज्ञापन पत्र लिएर जाने, बुझाउने, मन्त्री भेट्ने, चाहिँ प्रधानमन्त्री भेट्ने, होइन चाहिँ विभिन्न सचिवहरू भेट्ने, आखिरमा हुने त केही पनि रहेनछ नि त। जहिले पनि उहाँहरूले मिठा कुरा गर्नुहुन्छ, हुन्छ गर्छौँ, अब हुन्छ, अब गर्दैछौँ। मैले नै काम चाहिँ यो महासङ्घसँग आबद्ध भएदेखि पछाडि यो डिजी विभागको डिजी मात्रै 5 जना 6 जना फेर्नु भएछ। आजसम्म कुनै पनि कुराहरू चाहिँ हामीले गरेको माग कुनै पनि पुरा भएको छैन। अब हुन्छ गर्छौँ मात्रै सधैँभरि। त्यसले गर्दा मैले भन्ने गरेको थिएँ, अब विद्रोह सुरु गर्नुपर्छ, फरक खालको किसान आन्दोलन हुनुपर्छ, यसरी चाहिँ नेतृत्वदायी भूमिकामा जानै पर्छ, पटक पटक भनिएको कुरा हो। र अहिले पछिल्लो चरणमा म निराश हुनु कारण पनि दोसल्ला ओढ्ने, एउटा चाहिँ ऊर्जा लिएर अगाडि बढ्ने अनि किसानको लागि चाहिँ केही पनि गर्न चाहिँ नसक्ने, गरिरहेछौँ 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 भनेर कति समय यहाँ बसेर चाहिँ एउटा लेक्चर दिने, त्यो एउटा मेरो आफ्नो एउटा आत्मीयता, एउटा चाहिँ भित्री मनले नै नचाहेर यो हुँदैन मैले गर्नु, एउटा जोस जाँगर ऊर्जा लिएर बग्न हिँडेको मान्छेले बोलेको कुरा पुर्याउनु पर्छ भन्ने कन्सेप्टले चाहिँ अगाडि बढ्नुपर्छ भनेर लाग्दै गएर त्यो कुरा नभएपछि मैले आत्मग्लानी भएर चाहिँ म यो ठाउँमा बसिरहनु आवश्यकता होइन भनेर बसेँ, बाहिर निस्किएँ। त्यसपछि साथीहरूले फेरि भन्नुभयो हरेक ठाउँहरूमा चाहिँ बोलाउनु भयो भने म आउँछु, हरेक कुरामा सहयोग पनि गर्छु भनेको थिएँ। र महासङ्घ चाहिँ नयाँ नवनिर्वाचित टिम आइसके पछाडि सबैभन्दा पहिला मलाई बोलाउनु भएको चाहिँ एउटा मिटिङमा बोलाउनु भयो, त्यो बेला आएँ। त्योभन्दा पछि भनेको मलाई दसैँको बेलामा बोलाउनु भएको थियो। त्यो बेलामा म हिँड्ने बेलामा मैले साइलेज लिएर गएको गाडी चाहिँ बिच बाटोमा पल्टिएर 4वटा गाडीमा चाहिँ अनलोड गरेर बेलुका 9 बजेसम्म चाहिँ पोल्ट्री गरेर चाहिँ फार्ममा पुर्याउनु पर्ने अवस्थाको कारणले गर्दा म आउन सकेको थिइनँ। त्यो मैले उहाँहरूलाई त्यही बेलामा जानकारी गराएको थिएँ। र त्योभन्दा पछाडि अस्ति हामीले यो खसी बजार अनुगमन गर्ने बेलामा, त्यसै गरी गएर चाहिँ गृहमन्त्री भेट्ने बेलामा होइन अरू विभिन्न कुराहरू उहाँहरूले डाकेको ठाउँहरूमा म सबै ठाउँमा उपस्थित भएको छु। काम गर्ने जोस जाँगर ऊर्जा लिने मान्छेलाई एउटा पदै चाहिन्छ भन्ने कुरा होइन। हामीले जुनसुकै ठाउँमा जेसुकै तपाईँहरूले जिम्मेवारी सम्झेर बोलाउनु भएको खण्डमा म जहिले पनि आउँछु, निरन्तर लाग्छु, आफूले सकेको आर्थिकदेखि लिएर भौतिक सहयोग सबै कुराहरू गर्छु भनेर हिजोको दिनमा पनि प्रतिबद्धता जाहेर गरेको हो र आजको दिनमा पनि त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु। र आजको परिवेशमा आउँदै गर्दाखेरि हाम्रो हलले भनेको कुरा पनि ठिकै हो। अब अहिले हामीले साथीहरूलाई को कसलाई जा भन्ने, को कसलाई बस भन्ने भन्ने कुरा पनि दुई मतको कुराहरू रह्यो। र यसै गरी चाहिँ सधैँभरि अपाङ्ग भएर महासङ्घ चलिरहन पनि सक्दैन। यो भित्री कुरा, यो महासङ्घको चाहिँ मुटु मैले बुझेको छु। अहिले पछि आजको बेसमा हामी जति चाहिँ कार्य समितिका साथीहरू जिल्ला जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएको साथीहरू भए तापनि यो सङ्गठन चल्दै गर्दाखेरिको आर्थिक कुराहरू के छ, हामीले चाहिँ एउटा व्यक्तिहरूलाई भेट्नै जाँदाखेरि अथवा एउटा कार्यालयमा जाँदै गर्दाखेरिको चाहिँ परिस्थितिहरू के के छ, त्यो कुराहरू त बुझेको छ नि त।
अहिले चाहिँ हुनुभएको वर्तमान चाहिँ महासचिवज्यू, वर्तमान अध्यक्षज्यूले पटक पटक भनिरहनु हुन्छ कुरा, हामी कोर्डिनेसन भइराखेको हुन्छ। त्यो परिवेशमा कसरी जाने त्यो भन्दाखेरि चाहिँ दुईटै कुराहरू आजको निर्णय हामीले अहिले भइरहेको साथीहरूलाई बाई बाई गरेर नयाँ साथी ल्याउनु पनि च्यालेन्जिङ नै कुरा हो। र अहिले भइरहेको साथीहरूलाई नै ठिकै छ जसो जसो जाउँ भन्दा पनि जान सक्ने अवस्था छैन कि। त्यो भएर हामीले हरेक कुराहरू यथार्थ कुरा तितो हुन्छ भनिन्छ नि, त्यो भएर दुईटा मध्ये एउटा निर्णय लिनै पर्छ। एउटा निर्णय लिँदाखेरि चाहिँ एउटा न एउटा पक्षका मान्छेहरू चाहिँ असन्तुष्टि पक्का हुन्छन् नै। त्यो कारणले गर्दाखेरि चाहिँ महासङ्घलाई आगामी दिनमा चाहिँ अगाडि बढाउने हो भने यो एउटा चाहिँ अप्रिय जस्तो लाग्छ नि झट्ट हेर्दाखेरि, त्यस्तो खालको चाहिँ हामीले निर्णय लिएर चाहिँ अगाडि बढ्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। र आगामी दिनमा पनि हरेक कुराहरूमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आजको यो हाम्रो 8औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा चाहिँ सफल बनाउनका निम्ति देशका विभिन्न कुना काप्चाबाट पाल्नुभएका सबै साथीहरूप्रति आभार व्यक्त गर्दै, महासङ्घका आयोजक टिमप्रति चाहिँ आभार व्यक्त गर्दै लास्टमा भए पनि छोटो एउटा चाहिँ शुभकामना सँगसँगै धन्यवाद एउटा मन्तव्य राखिदिनु भएकोमा आभार व्यक्त गर्दै चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। जय पशुधन।
तपाईँहरू यहाँ भए मध्येबाट।